नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यम्। श्रीशङ्कराचार्यमथास्य पद्मपादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यानस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मीति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुर्गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवान को, आनंद कंद श्री कृष्णचंद्र भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, तीर्थमयी नेपाल जननी को, वैदिक सत्य सनातन धर्म को, वैदिक सत्य सनातन धर्म को। ॐ नमः पार्वती पतये। हर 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 महादेव शम्भो। राष्ट्रदेव भगवान श्री पशुपतिको पावन प्राङ्गणमा शङ्कराचार्य मठको यो ब्रह्मसभाको परिसरमा श्रीमद् भागवतलाई मूल पाठको श्रवण गरेर त्यसको सामान्य अर्थ विचार गर्न सत्सङ्गको क्रममा हामीहरू यहाँ जम्मा भएका छौँ। सबैभन्दा पहिले जसको कृपाले हामीहरू यो सम्पूर्ण काम गर्न सफल भइरहेका छौँ, तिनै प्रत्येगात्मा भगवान शिव, जो पशुपतिको नामले राष्ट्रदेवको रूपमा नेपालमा विराजित हुनुहुन्छ, उहाँलाई अनन्त अनन्त साष्टाङ्ग प्रणाम, आत्मनिवेदन। त्यसैगरी शिवस्वरूप भगवान सद्गुरुदेव, जसले वेदान्त र भक्तिको समन्वयको हामीलाई रसास्वादन गराउनुभयो र अहिले पनि निरन्तर उहाँका उपदेश अमृतहरूद्वारा भक्तिसहितको वेदान्त अथवा वेदान्त सहितको भक्तिको हामीहरू निरन्तर आस्वादन गर्दैछौँ। ती सम्पूर्ण गुरुसत्ताहरूलाई बारम्बार वन्दना गर्दै र यहाँहरूभित्र विराजमान त्यही प्रत्यक्ष चैतन्य तत्त्वलाई पनि बारम्बार वन्दना गर्दै हामीहरू भागवतमा प्रवेश गरौँ। सबैभन्दा पहिला वेदव्यास भगवानका ज्ञान कलावतार, जसको कृपाले हाम्रो समग्र सनातन धर्मको भिन्न भिन्न विविध शाखा प्रशाखामा बाँडिएको परम्परा छ, त्यो अद्यापि जीवित छ, जसले त्यसलाई जीवित बनाउन अत्यन्त ठुलो महनीय योगदान गर्नुभयो। त्यो वेदव्यास भगवानलाई पनि हाम्रो प्रणाम छ। किन वेदव्यास नै हो जसले वेद प्रतिपाद्य, उपनिषद प्रतिपाद्य तत्त्वलाई अनन्त लीला माधुर्यको भाषाले हाम्रा माझ विविध भगवानका अवतार चरित्रहरूको रूपमा प्रदान गर्नुभएको छ। वेदव्यासले यति काम नगर्नु भएको भए न आज हामी रामको, न कृष्णको, न शिवको, न दुर्गाको कसैको पनि चर्चा गरिरहेका हुँदैनथ्यौँ।
आदिकवि महर्षि वाल्मीकि र ज्ञान कलावतार महर्षि भगवान वेदव्यास, यी दुईटा यस्ता महापुरुष हुन् हाम्रो वाङ्मयको इतिहासमा जसले हामीलाई निरन्तर साधनाको मार्ग देखाएका छन्। चाहे रामकथा भनौँ, चाहे कृष्ण कथा भनौँ, चाहे देवीका कथा सुनौँ, चाहे शिवका कुरा सुनौँ, योगदान यिनै महापुरुषहरूको छ। नत्र उपनिषद प्रतिपाद्य जो चैतन्य तत्व हो उसको के नाम छ, के रूप छ, के लीला छ, के गुणधाम छ, कुन विशेषताले कसरी त्यसलाई वर्णन गर्न सकिन्छ? ऊ त मन र वाणीको सीमाभन्दा पर भएर बसेको छ, अस्पृश्य अगम्य अनादि अनन्त भएर बसेको छ। आफ्नै अनन्ततामा परिपूर्ण भएर, आत्मलीन भएर, आत्ममुग्ध आत्ममय भएर बसेको छ। त्यो तत्त्वलाई न कसैले बोलाउन सक्छ, न कसैले कुनै नाम र रूपमा आवाहन गर्न सक्दछ। तर आज महर्षिहरूले हामीलाई यस्तो एउटा अमोघ पद्धति दिनुभएको छ। हामीहरू आफ्नो इच्छा अनुसार एउटा नदीको किनारबाट चिल्लो गोलो कुनै शिलालाई उठाएर ल्याउँछौँ र विविध मन्त्रहरूको माध्यमले परमात्मालाई आवाहन गरेर हामी त्यहाँ पूजा गर्न सफल भएका छौँ, पाएका छौँ। साक्षात् जगदीश्वर भगवानलाई आफ्नो इच्छा अनुसार विविध विग्रहमा प्रकट गर्ने हाम्रो यो दुस्साहस एक प्रकारले दुस्साहसै भन्नुपर्छ। त्यत्रो जगदीश्वरलाई एउटा शिलामा ल्याएर आवाहन गर्ने अरे, अनि ल आउनुहोस् भगवान बस्नुहोस् भन्ने अरे, अनि एक टुक्रो मिश्री अथवा एक बटुको प्रसाद चढाएको भरमा मैले जगदीश्वरलाई भोग लगाएँ, तृप्ति गराएँ भनेर भन्ने अरे, अनि 1 मिटर 2 मिटर यसो वस्त्र चढाएको भरमा मैले जगदीश्वरलाई वस्त्र चढाएँ, फल चढाएँ भन्ने अरे, अनि मैले भगवानको पूजा गरेँ भनेर मक्ख पर्ने अरे। दुस्साहस हो नि। तर हामीले गरेको मात्रै भए दुस्साहस मानिन्थ्यो होला। हामीले आफ्नो बुद्धिले गरेको नभएर हामीले महर्षि वेदव्यासलाई अगाडि सारेर गरेको हो, अथवा हामीले महर्षि वाल्मीकि जस्ता महापुरुषहरूलाई अगाडि सारेर त्यो काम गरेको हो। त्यही भएर हामीलाई त्यसको दोष लाग्दैन। हामीलाई यो दुस्साहस गर्न अनुमति दिने, हामीलाई भगवत सेवाको यो सबै कुरामा रमाउन अनुमति दिने, किन हामीहरू यति बिना रमाउन गाह्रो छ भन्ने थाहा पाएर त्यो हृदयभित्रबाट समाधि प्रज्ञाद्वारा ऋतम्भरा तत्र प्रज्ञा भएर त्यो चैतन्यको अनुसन्धान गर्न यिनीहरू सक्दैनन्। तर पनि परमात्माको भक्ति गरेँ भनेर रमाउन त यिनीहरूले पाउन् बिचरा अल्पज्ञानी मानवहरूले भनेर दया गर्नुभएको हो। हामीले जुन अहिले कर्म गरिरहेका छौँ त्यो कर्म महर्षिहरूको अनुमतिद्वारा, उहाँहरूको कृपाद्वारा भएको हो। त्यही भएर हामीलाई यी सबै दुस्साहस गर्ने अधिकार प्राप्त छ। कहिलेसम्म भन्दा जहिलेसम्म हामीहरू ऋषि महर्षिहरूको मार्गमा छौँ तबसम्म। ऋषि महर्षिहरूले प्रतिपादन गरेको सनातन धर्मको जीवनशैली, वर्णाश्रमको मर्यादा, आर्ष परम्परा, हाम्रा जति पनि ऋषि प्रतिपादित कर्तव्यहरू छन् ती सबैमा रहुन्जेल हामीलाई ऋषि महर्षिहरूले देखाएको मार्गमा यो गर्ने अधिकार छ। त्यही भएर वैदिकहरूलाई मात्रै यो अधिकार छ, अरूलाई अधिकार छैन। अरूलाई दुस्साहस गरेको ठहर छ, अरूलाई त्यो कुरा गर्दाखेरि नराम्रो अर्थ लाग्छ। त्यही भएर अझै विधर्मीहरू जो अन्य धर्मका परम्पराका अनुयायीहरू छन्, मूर्ति पूजा गरेकोलाई अलि नराम्रो मान्छन्। उनीहरूको चिन्तनमा त्यो कुरा अलि दुस्साहस हो, नराम्रो चिज हो। किन त्यत्रो भगवान जगदीश्वर भनेको छ, व्यापक तत्त्व भनेको छ, फेरि ल्याएर शिलामा पूजा गरेको छ। तर हाम्रा ऋषिहरूले हामीलाई अनुमति दिनुभएको छ। हामीहरू अलि भगवानका एउटा सानो बच्चोले आमालाई लात्ताले हान्ने पनि अधिकार राखे जस्तो हामीले विशेष अधिकार प्राप्त गरेका छौँ। सनातनी भएको हुनाले भगवानलाई शिलामा भए पनि ल्याएर राख्ने अथवा रुखका वृक्षका हाँगा बिँगामा पनि ल्याएर राख्ने, आफ्नो इच्छा अनुसार आफ्नै आँगनमा ल्याएर राख्ने हामीलाई अधिकार छ। हामीलाई भगवानलाई छोरा बनाउने अधिकार छ, भगवानलाई पति बनाउने हामीलाई अधिकार छ, भगवानलाई मित्र बनाउने हामीलाई अधिकार छ, भगवानलाई चेला बनाउने पनि हामीलाई अधिकार छ, पाएदेखि सकेदेखि सबै कुराको हामीलाई अधिकार छ। किनकि ऋषि महर्षिहरूले त्यो सबै जीवन बाँचेर गइदिनु भएको छ। उहाँहरूको साधनाले, तपस्याले, उहाँहरूको क्षमताले यति पूर्णताको अभ्यास गरिसकेको छ कि हाम्रा भगवानलाई संसारका कुनै पनि साइनोको भावले अभ्यास गर्ने क्रम पुरा भइसकेको छ। अब हामीले दोहोऱ्याउने मात्रै हो। हामीले ए बाबु छोरा भनेर बोलाउँदा कृष्णलाई नौलो छैन। अब कसैले पहिले छोरा बनाएर अभ्यास गरेर बानी पारिसकेको छ। ए मित्र, ए साथी यता आऊ, ए शिव तिमी मेरा साथी हौ, मित्र आऊ यता भनेर भन्दाखेरि शिवलाई अनौठो लाग्ने छैन। के भने यस्तो दुस्साहस गरे यसले भन्ने छैन, किनकि कुनै आर्ष प्रणालीले त्यसलाई पहिले साथी बनाएर अभ्यास गरिसकेको छ र त्यो साथी बनाउँदाको परिपूर्ण विश्वासको मित्रताको जो अनन्त आयाम हो त्यसको अभ्यास गरिसकेको छ। अर्थात् मानव जीवनमा हामीले घरायसी व्यवहारमा अभ्यास गर्ने साइनो सम्बन्ध या देवी सम्बन्ध बन्धनको कारण हो भनेर भनिएकै छ। तर पनि हामीले मानव भएर अभ्यास गर्ने कुनै पनि सम्बन्ध परमात्मासँग जोडेर त्यसलाई अन्तिम तहसम्म अभ्यास गरेर प्रेमको अन्तिम तह, विश्वासको अन्तिम तह, श्रद्धाको अन्तिम तह, वात्सल्यको पनि अन्तिम तह, कुनै पनि भावले अन्तिम तहमा पुग्दा जब महाभावको स्थिति प्राप्त गर्दछ, भावले सामान्य साँघुरो व्यक्तिलाई नभएर अखण्ड परमात्मालाई नै समातेर परिपूर्णतामा पुगेर जब महाभावको तहमा त्यो भाव प्रवेश गर्दछ, त्यसपछि परमात्मा त्यहाँ प्रकट हुनुहुन्छ, सबै भावहरूद्वारा आराध्य हुनुहुन्छ। यहाँसम्म कि हामीलाई त भगवानलाई शत्रु बनाएर अभ्यास गर्ने समेत अधिकार प्राप्त छ, किनकि शत्रुताको भाव पनि परमात्मामा पूर्णतया विकसित भएर कण कणमा शत्रुको रूपमा परमात्माको अनुभूति गरेर केही साधकहरूले त्यो दुष्कर बाटोलाई समेत सुगम बनाइसकेका छन्। अर्काले खोलिदिएको बाटोमा हिँड्न सजिलो हुन्छ। मणौ वज्र समुत्कीर्णे सूत्र सेवास्ति मे गतिः, कालिदासले लेख्नुभएको छ रघुवंशमा। कहाँ त्यो रघुकुलको कथा, कहाँ त्यो भगवान राघवको रामभद्र रघुनन्दन भगवानको दिव्य कथा, त्यो अनन्ततामा मर्यादा पुरुषोत्तमको रूपमा रहेको त्यो अचिन्त्य अगम्य कहाँको त्यो परमात्मा तत्व, कहाँको सामान्य बुद्धि प्रज्ञा भएको म कालिदास, तर पनि मणौ वज्र समुत्कीर्णे सूत्र सेवास्ति मे गतिः, मलाई दुस्साहस गरेको भने पक्कै पनि दोष लाग्ने छैन, किनकि वाल्मीकि जस्ता महर्षिहरूले पहिल्यै हिरालाई प्वाल पारेर, मणिलाई प्वाल पारेर भित्रबाट गोलो मणिको, जसलाई प्वाल पार्न अत्यन्त गाह्रो हुन्छ, हिरा मणिहरू अत्यन्तै कठोर खालका वस्तुहरू हुन्, तिनलाई उहाँहरूले प्वाल पारेर पहिले बाटो बनाइदिनु भएको हुनाले मैले धागो हाल्ने मात्रै काम गर्न पाएको छु, त्यही भएर मलाई सजिलो भएको छ, मलाई त्यसको अप्ठ्यारो छैन भनेर लेख्नु भएको छ। त्यस्तै सम्पूर्ण ऋषि महर्षिहरूले त्यो अगम्य परमात्मा तत्त्वलाई पनि मानवीय भावको धागोले बाँधेर अभ्यास गरिसकेको हुनाले हामी तिनै ऋषि महर्षिहरूका सन्तान भएको हुनाले स्वतः नै आफ्नो पिता पुर्खाहरूको दायित्व अथवा अधिकार पुत्रले स्वतः नै प्राप्त गर्ने नियम भएको हुनाले ऋषि महर्षिहरूको अधिकारले अलिकति साहस गर्दै हामीहरू अद्यापि यी अभ्यासहरू गरिरहेका छौँ। त्यही भएर हाम्रा ती प्राचीन ऋषिहरूलाई जसले यी सम्पूर्ण वाङ्मयहरू बनाए, सनातन धर्मको पूर्णतामा अभ्यास गरे, सम्पूर्णतया धर्मलाई बाँचे, धर्ममय भएर जीवन बिताए। रामो विग्रहवान धर्मः, राम भनेको धर्मको विग्रहवान स्वरूप हो भनेर वर्णन आउँछ। त्यस्ता महर्षिहरूलाई अनन्त आभार हामीले व्यक्त गर्नुपर्दछ। वास्तवमा हाम्रो सनातन धर्मको चिन्तन धारा अनुसार त भगवानको भन्दा पनि ऋषिहरूको ठाउँ अझै ठुलो होला जस्तो लाग्छ, कम भने पक्कै पनि छैन। किन भगवानलाई भगवान भनेर अभ्यास गर्न सिकाएको पनि तिनै ऋषिहरूले हो। तिनले नसिकाएको भए कहाँबाट हामीले थाहा पाउने भगवान भनेर? कुन तर्कले भगवानलाई चिन्ने? अहिले हामीले यत्रो जगत छ भने त्यसको कारण तत्त्व त कुनै न कुनै होला भनेर गरेको तर्क पनि त्यही ऋषिले रटाएको तर्क हो।
उनले नभनिदिएको भए हामीले भगवान सिद्ध गर्ने के बोल्थ्यौँ होला, कसरी सिद्ध गर्थ्यौँ होला र? हामीले अहिले जे भनेर परमात्मामा विश्वास गर्दछौँ त्यो सबै ऋषिहरूले सिकाएको हो। कृष्ण भन्न पनि उनले सिकाएको, शिव भन्न उनले सिकाएको हो। उनले दिएका नामहरू भन्दाखेरि हामीले परमात्मालाई भन्न पाइन्छ। अब यहाँ तिनै परमात्माको वर्णन गर्दै भगवान वेदव्यास आरम्भ गर्दै हुनुहुन्छ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे स्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। अत्यन्त महत्त्वपूर्ण मङ्गलाचरणका श्लोकहरू छन्। धर्मः प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिः तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। हे भावुकहरू हो, सौभाग्यशाली भावमय प्रेमी व्यक्तिहरू हो, मानिसहरू हो, तिमीहरूले यो रसलाई आलयम जीवनसम्म, जीवन पर्यन्त, नमरुन्जेलसम्म निरन्तर पान गरिरहु। एउटा त मृत्यु पर्यन्त भन्ने अर्थ लाग्छ। कसैले लयलाई मोक्ष भन्ने अर्थ गरेर मोक्ष पर्यन्त निरन्तर पान गरिरहु भन्ने अर्थ गर्नुभएको छ। र अझै आलय शब्दको अर्थ गर्दा एउटा संस्कृतमा दुईवटा अर्थ हुन्छ, त्यहाँसम्म पुगेर आएँ भन्ने कुराको दुईवटा अर्थ रहन्छ। जस्तै पुलसम्म पुगेर आएँ, पुलसम्म पुगेर आएँ भनेको पुलवारीबाट पुगेको पनि, पुलवारीसम्म पुगेर फर्केको पनि पुलसम्म पुगेको, पुललाई पार गरेर पर पुगेर आएकोलाई पनि पुलसम्म पुगेर आएँ भन्न मिल्छ। यहाँ मोक्ष पूर्ण भइसक्दा समेत भन्ने अर्थलाई पनि ग्रहण गरिएको छ। अर्थात् मोक्ष हुनुभन्दा अगाडिसम्म भगवत कथाको रसलाई पान गर्ने एउटा अर्थ भयो। मोक्षपछि पनि त के गरेर बस्ने, कसैलाई मोक्ष प्राप्त भएछ त्यसपछि के चाहिँ गरेर बस्ने, अब भगवत कथाको पान नगर्ने त भन्न होइन। त्यसपछि पनि निरन्तर मोक्ष उत्तर समेत, मोक्षको प्राप्ति भइसक्दा समेत निरन्तर तिमीहरूले भगवत गुणको रसलाई पान गर। कस्तो परमात्मा हुनुहुन्छ भन्दा जन्माद्यस्य यतः, जसबाट यो सम्पूर्ण सृष्टिको जन्मस्थिति र प्रलय हुने गर्दछ। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत्प्रयन्त्यभिसंविशन्ति तद्विजिज्ञासस्व तद्ब्रह्म। भृगु वरुणलाई सोध्न जानुभयो। वरुणका पुत्र हुनुहुन्थ्यो भृगु, सानै उमेरको, मलाई ब्रह्मको उपदेश गर्नुहोस् पिताजी भनेर भन्न जानुभयो। भृगुले किन त्यसो भन्नुभयो होला भने वरुणको घरमा बिहानदेखि बेलुकासम्म ब्रह्मै ब्रह्मको कुरा चल्थ्यो होला। मातापिताले जुन कुरालाई सबैभन्दा धेरै आदर र श्रद्धाका साथ कुरा गरेका छन् त्यसप्रति बच्चाको श्रद्धा हुनु स्वाभाविकै हो। किन भन्दा जे राम्रो मानिएको छ आमा बुवाले त्यही कुरालाई बच्चाले पनि समात्न खोज्छ, यो सबभन्दा राम्रो हो भन्यो भने उसलाई त्यही चाहिन्छ। वातावरणै त्यस्तो थियो, नत्र 5-6 वर्षको बच्चोले सानै उमेरमा ब्रह्म बताउनुहोस् भन्दै किन जान्थ्यो र? अहिलेको बच्चो पनि गइहाल्थ्यो। अहिलेको बच्चाहरू जाँदैनन् ब्रह्म बताउनुहोस् भन्दै, किनकि घर आएपछि व्यवहारमा त्यो ब्रह्म भन्ने कुरा, परमात्मा भन्ने कुरालाई महत्त्व दिएर चर्चा छैन सायद। बच्चाहरूको के दोष? अहिले पनि जतिसुकै कलियुग लाग्यो भनेर भने पनि एउटा कुरो विचार गर्नुपर्ने कुरा छ। कलियुग लाग्यो, मध्य कलियुग भयो, कलियुगको अन्त्यै भइसक्यो कि क्यारे भने जस्तो हामीहरू कुरा गर्छौँ। यस्तो घोर कलियुग लागिसक्यो भनेर कुरा गर्छौँ। तर जति कलिको कुरा गरे पनि अहिले पनि बच्चाहरू शुद्ध भएरै जन्मिएका छन्। जन्मजात कुनै अशुद्धि लिएर बच्चाहरू जन्मिँदैनन्। यो कुरा त याद राख्नु पर्यो नि। जन्मजात कुनै दुर्गुण, दुर्व्यसन, दुराचार, पापाचार, अन्यायको कुरा सिकेर बच्चाहरू आउँदैनन्। फोहोरी शब्दहरू बोल्न, चोरी चकारी गर्न, धोका दिन अथवा अर्कालाई बाटोमा हिँड्दा हिँड्दा धकालेर लडाइदिन सिकेर अहिले पनि बच्चाहरू आएका छैनन्। र यो कुरा अन्तिम कलिको अन्तिम दिनसम्म पनि आउनेवाला छैन। प्रकृतिको सृष्टिभित्र धोका, षड्यन्त्र, अन्याय, अत्याचार भन्ने कुरो छैन मान्छेको हातमा परुन्जेल। जबसम्म प्रकृतिको विधानद्वारा सृष्टिचक्र निरन्तर छ तबसम्म प्राकृतिक रूपमा जबसम्म बच्चाको गर्भबाट, आमाको गर्भबाट आउन्जेलसम्म त प्रकृतिले जोगाएको त हो। कसले जोगायो त? आमा बाउले पालेको भन्न त कमै मिल्छ होला। कसरी कसरी प्रकृतिको विधानले त्यो गर्भभित्र त्यो बच्चाको सृजना गर्दछ, कसरी गर्छ त्यो भगवान नै जानुन्, प्रकृतिको व्यवस्था नै जानोस्। तर शुद्ध भएरै बच्चाहरू उत्पन्न भएका छन् भने अब त्यसपछि कस्तो व्यवहारमा शिक्षित दीक्षित गर्ने भन्ने कुरा घरको वातावरण र मातापिताको शिक्षाले नै निर्भर गर्दछ। त्यो आर्ष परम्पराको यही विशेषता हो कि 5-6 वर्षमा बच्चाहरू ऋषि हुने मार्गतर्फ अगाडि बढिसक्थे। भागवतमा त भागवतको बीज रूपमा रहेको शृङ्गी ऋषिले दिएको जो श्रापको कुरा छ, त्यो श्राप दिने बेलामा समेत एउटा बच्चाले दिएको ब्रह्मशापको कारणले भागवत शुकदेव स्वामी र परीक्षितको संवादको रूपमा प्रकट भएको छ। कौशिक्याप उपस्पृश्य वाग्वज्रम विससर्जः भनेर भागवतले भन्छ। त्यति मात्रै हो र त्यो बच्चो कस्तो गरी उफ्रिन्छ भन्दा कृष्णे स्वधामोपगते धर्मज्ञानादिभिः सह तद्भिन्न सेतु नद्याहं सास्मि पश्यत मे बलम भनेर भन्छ। 5 वर्षको 6 वर्षको बच्चो छ। भगवान कृष्ण धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य आदि अनन्त गुण धामले सम्पन्न हुनुहुन्थ्यो। उहाँ आफ्नो धाममा जानुभयो, अब पृथ्वीमा हामीलाई शासन गर्ने कोही छैन भनेर यी दुष्ट राजाहरू मात्तिएर ऋषि महर्षिहरूको गलामा मरेको सर्प हाल्दै हिँड्ने। भगवान कृष्ण पो जानुभयो त, म त जिउँदैछु नि भन्छ। कस्तो हिम्मत आएको होला। भगवान कृष्ण पो जानुभयो त, बेला भयो जानुभयो होला, उहाँको आफ्नो लीला अवधि पुरा भयो। कृष्ण जानुभयो भन्दैमा धर्मको मर्यादाको नियन्त्रण गर्ने मान्छे सकिएको छ र यहाँ जिउँदा छैनन् र मान्छे, म त जिउँदैछु नि, अरू भए नि नभए नि भन्छ। भगवान कृष्ण जानुभयो होला, तर भगवान जानुभयो भन्दैमा मात्तिएर बसेका राजाहरूलाई अब म शासन गर्छु, हेर मेरो बल भन्छ। बच्चाको बाल सुलभ त्यो आत्मविश्वास प्रकट भएको छ। अनि कोशीको जल समातेर, कोशी त हाम्रै वरिपरि नै छ, यहाँहरूलाई थाहा छँदैछ, पवित्र नदी हो कोशी, कौशिकी, कौशिक्याप उपस्पृश्य वाग्वज्रम विससर्जः। माताजीलाई यता अगाडितिर राख्नु भए नि हुन्थ्यो। योगिनी माताको आगमन भएको छ है त। सन्तको वेश छ है, अलि आदर गर बाबु हो, ल राख। अनि भन्यो बच्चोले कोशीको नदीको जल लिएर वाग्वज्रम विससर्ज, अब म यहाँ जिउँदैछु हेर मेरो बल भनेर उसले दिएको सापको आधारमा। अनि त्यसपछि परीक्षित राजाले राज्य छोड्नु पर्यो। राज्य छोडेर गङ्गाको किनारमा गएर वैराग्य धारण गरेर त्यही निमित्त बनेर भागवतको आरम्भ भएको छ। भने त्यो शृङ्गी ऋषि शमीक ऋषिका छोरा थिए। 5 वर्षको उमेरमा साप दिन सक्ने, अमोघ साप दिन सक्ने त्यत्रो ऋषि बल, तपस्याको बल प्राप्त गरिसके। तपोबल सानैमा पनि आर्जन हुन सक्दो रहेछ। अब सानैदेखि लोरी गाउँदैदेखि आमाले त्यो चाहिँ झोलुङ्गोमा हालेर हल्लाउँदैदेखि तपस्या र साधनाको कुरो गरेपछि उसले सुन्दै त्यही सुन्दै गयो, खाँदै त्यही, सुत्दै त्यही, हिँड्दै डुल्दै जहिले पनि त्यही। बच्चाको मनमा अर्को केही कुरो छैन, तपोबलभन्दा बाहेकको वातावरणै छैन। के चाहिँ लाओस् त अब? 5-6 वर्षको उमेरमा नै एउटा व्यक्तिलाई ऋषि बनाइसक्ने कस्तो विचित्र हाम्रो सभ्यता थियो होला। 6 वर्षको उमेरसम्म राजाहरूलाई ठाउँमा ल्याइदिन सक्ने, ऋषि बनाइदिन सक्ने, साप दिन सक्ने, ए जल लिएर च्याप्प पार्दाखेरि राजाहरूको उस्तै परेदेखि आसन हल्लिने, त्यस्तो खालको अभ्यास थियो। त्यही भएर ऋषिहरूको यस्तो खालको यहाँ पनि भगवान वेदव्यास गर्दै हुनुहुन्छ। कस्तो छ त्यो परमात्मा तत्त्व भन्दा यस्य जन्मादिहि जन्माद्यस्य यतः, जहाँबाट सम्पूर्ण संसारको सृष्टि स्थिति संहार हुन्छ। त्यस्तै ऋषि भृगु र वरुणको संवादको उपनिषदको प्रसङ्ग उनी थिए, गएर भृगु वरुणलाई गएर सोध्छन् अनि उपनिषदमा त्यही उत्तर आउँछ कि परमात्मा भनेको को, ब्रह्म भनेको के हो, मलाई बताउनुहोस् पिताजी भन्दा अनि उहाँले भन्नुभयो यतो वा इमानि भूतानि जायन्ते, जसबाट यो सम्पूर्ण संसारको सृष्टि स्थिति र संहार हुन्छ त्यसैलाई ब्रह्म भनेर भन्नुपर्दछ। त्यही कुरा यहाँ पनि आयो। भागवत उपनिषद सम्मत उपनिषद तात्पर्यलाई व्याख्या गर्ने ग्रन्थ हो भन्ने कुरा पनि यसबाट सूचना भयो। यसले बताउने तत्त्व उपनिषद प्रतिपाद्य तत्त्वभन्दा कुनै अन्य भिन्न कुरा होइन भन्ने कुरा पनि यसले सूचना गर्यो। जन्माद्यस्य यतो न्वयादितरतः। अब यो सम्पूर्ण परमात्माबाट उत्पन्न भएको हो भन्ने कुरा कसरी थाहा पाइन्छ? कसरी थाहा हुन्छ त्यो कुरा? कसरी भनियो कि सारा संसार परमात्माबाट नै उत्पन्न भएको छ भन्दा अन्वयादितरतः, अन्वय व्यतिरेकद्वारा थाहा पाइन्छ। एउटा यस्तो तत्त्व छ जो सर्वत्र अनुस्यूत भएर बसेको छ, ऊ कहिले पनि हराउँदैन र संसारका अरू कुनै पनि वस्तु हरेक क्षण परिवर्तनशील छन्, हराइरहेका छन्। त्यही भएर जो वस्तु परिवर्तनशील छ त्यसले यो यत्रो विधि ब्रह्माण्डको कसरी आविर्भाव गर्न सक्ला? ऊ स्वयं परिवर्तनशील छ, सृष्टि सँगसँगै फेरिन्छ, बदलिन्छ भने यो सृष्टि बदलिँदो छ र यो बदलिँदो सृष्टिलाई कुनै नबदलिने यो परिवर्तनशील संसारलाई कुनै अपरिवर्तनीय तत्त्वले नै आविर्भाव र तिरोभाव गराउन सक्दछ। किनकि जो उत्पन्न गर्ने र त्यसमा लय गर्ने कुरा त जसले बनाउने हो अथवा संहार गर्ने हो त्यो त सँगसँगै नाश हुनेवाला त हुन भएन नि त, ऊ त नित्य हुनु पर्यो। भनेपछि कुनै नित्य तत्त्व छ भन्ने कुरा सृष्टिको अनित्यतालाई हेरेर नै थाहा पाइन्छ, नत्र यो अनित्य कहाँबाट आरम्भ भयो त नि? कुनै नित्यबाट आरम्भ नभएको भए कसरी आरम्भ भयो त? अनि कहाँ गएर लिनुहुन्छ त अन्तिममा फेरि? परिवर्तनशील वस्तु जहाँ पनि छ भने अपरिवर्तनीय तत्त्वले नै त्यसलाई उत्पन्न गरेको अथवा प्रकाशित गरेको हुन सक्छ, नत्र सम्भव छैन। जस्तै बिहान सूर्य उदाउँछ अनि फेरि साँझको सूर्य अस्त हुन्छ, संसारका अनेक रूप रङ्गहरू परिवर्तन भइरहन्छन्, मौसमहरू आउँछन् जान्छन्, शरीरमा पनि विभिन्न अवस्थाहरूको परिवर्तन हुन्छ। तर यो सबै अनुभव गर्नेवाला एउटा चेतन छ नि त, उसले त्यहाँभित्रबाट अनुभव गरेको हुनाले नै त व्याख्या गर्छ भन्छ। भनेपछि ऊ नित्य तत्त्व हो भन्ने कुरा त्यसैबाट सिद्ध छ। योहम बाल्ये पितरौ अन्वभूवम सैवाहम स्थाविरे प्रणप्तृन् अनुभवामि भनेर भन्नेवाला जो व्यक्ति हो, जसले मेरो बच्चाको उमेरमा हामी सानो छँदा त यस्तो हुन्थ्यो भनेर कुरा गर्छ, अहिलेको र पुरानो व्यवहारलाई लिएर तुलना गर्दछ, त्यो तुलना गर्ने मान्छे व्यवहारको परिवर्तन हुँदा ऊ त्यो व्यक्तिको परिवर्तन भएको थिएन, त्यही भएर त तुलना गर्यो, नत्र कसरी तुलना गर्यो? बच्चा हुँदा अनि अहिले बुढो हुँदासम्म, बच्चादेखि बुढोसम्म नफेरिएको हुनाले नै उसले भन्यो हाम्रो यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर। फेरिएको भएदेखि अहिलेको र हिजोकोलाई जोड्नेवाला को थियो त नि? जोड्नेवाला त नफेरिने हुनु पऱ्यो नि त। त्यही भएर सृष्टि स्थिति संहार, यो संसारको सृष्टि स्थिति संहारको प्रक्रियाले नै एउटा कुरा निर्देश गरेको छ कि यो यसको मूलमा अपरिवर्तनीय, नित्य, शाश्वत, अविनाशी त्यस्तो खालको तत्त्व छ भन्ने कुरा यसले सिद्ध गरिरहेको छ। त्यो अन्वय र व्यतिरेकको नियम त्यस्तै खालको छ, किनकि यो सबै परिवर्तनशील संसार छ र यसको कारण तत्त्व अपरिवर्तनीय तत्त्व छ। अनि त्यो कस्तो छ त्यो तत्त्व?
भन्दा अभिज्ञ भनेको त्यो स्वयं प्रकाश चैतन्य स्वरूप छ, स्वराट छ, स्वयंमा प्रकाशित छ। अनि तेने ब्रह्म हृदय आदि कवै मुह्यन्ति यत्सूरयः, र सबैलाई ज्ञानको प्रेरणा गर्नेवाला पनि छ। यहाँ ब्रह्माजीको कुरो आयो, आदि कवि ब्रह्माजीलाई जसले वेद ज्ञानको आविर्भाव गराउनु भयो भनेर, त्यसको अर्थ सम्पूर्ण ज्ञानको प्रेरक हो भन्ने पनि त्यसको अर्थ हो। मत्तस्मृतिर्ज्ञानमपोहनं च भनेर भगवानले गीतामा भन्नुहुन्छ। वेदान्तकृत वेदविदेव चाहं भनेर पनि गीतामा भन्नुभएको छ। त्यही भएर जति पनि ज्ञान तत्त्व छ त्यसलाई प्रेरणा गर्ने पनि त्यही परमात्मा नै हुनुहुन्छ। त्यही भएर भगवानलाई ईशान सर्वविद्यानाम भनेर वेदले सम्पूर्ण विद्याका अधिपतिको रूपमा पनि व्याख्या गरेको छ। विद्याका अधिपति हुनुहुन्छ परमात्मा, सम्पूर्ण विद्याका खानी हुनुहुन्छ। अनि उहाँमा आश्रित भएको हुनाले, अडिएको हुनाले नै यो संसार विनाशशील र मिथ्या भएर पनि सत्यवत प्रतीति भइरहेको छ। त्यस्ता ज्ञान स्वरूप अज्ञानको सम्बन्धबाट पर रहेका सत्य स्वरूप परमात्मालाई, परम सत्य स्वरूप तत्त्वलाई हामी ध्यान गर्दछौँ भनेर भन्नुभयो। र परम सत्य भनेर उहाँले परमात्माको जो शाश्वत स्वरूप हो त्यसलाई उल्लेख गर्नुभयो। कुनै अलग अलग भेदमा, विविध अवतारमा अथवा विभिन्न गुणहरूद्वारा पृथक पृथक भावमा अभिव्यक्त भएको स्वरूपलाई ग्रहण नगरिकन सिधै सत्य भन्ने स्वरूपलाई ग्रहण गर्नुभयो। कृष्णम परम, रामम परम, शम्भुम परम, दुर्गाम पराम इत्यादि शब्दको प्रयोग गर्नु भएन। किनकि त्यो शिव, राम, कृष्ण, दुर्गा आदि भनेको त त्यही सत्य स्वरूप परमात्माकै नामान्तर हो। खास परमात्मा सत्य स्वरूप हुनुहुन्छ र हामीले पुकारा गर्नका लागि, सजिलोका लागि उसलाई राम, कृष्ण, शिव आदि आदि विभिन्न नामले साधना गरिन्छ, पुकारा गरिन्छ। तत्त्व त सत्य तत्त्व हो, भिन्न त होइन। हिजो पनि प्रसङ्ग उठेको थियो पशुपति तत्त्व विमर्शको कुरामा। तत्त्व भनेपछि त एउटै तत्त्व हो, दुईटा तत्त्व हुने कुरा त छँदै छैन। परमात्मामा भेद भन्ने कुरा पनि छैन। यो अभेद दृष्टिको साधना हो। भेद भयो भने लडाइँ पर्छ, फेरि सम्भवै छैन त्यो कुरो। यदि साँच्चै शिव, कृष्ण अथवा राम आदिमा भेदै मानियो भने त्यहाँ लडाइँ सुरु भइहाल्छ। त्यही भएर भेदवादीहरू ज्यादा लडाइँ गर्छन् नि, तिम्रो देवता ठुलो मेरो देवता ठुलो भन्ने सुरु भइहाल्छ त्यहाँ। किन मान्छे छुट्टै हुने बित्तिकै अग्लोमा चाहिँ को बस्ने भन्ने कुरो आउँछ नि त, त्यहाँ सबभन्दा पहिलोमा को बस्ने भन्ने कुरो आउँछ, वरीयताको कुरो आउँछ, अग्रगण्य को भन्ने कुरो आउँछ। अग्रपूजामा कत्रो रणाको भयो महाभारतमा, त्यत्रो काण्डै भयो, एउटाले ज्यानै फाल्नु पर्यो। भगवान् कृष्णको अग्रपूजा गरेको उसलाई सही नसाध्य भएछ, खपी नसाध्य भयो। त्यसपछि यस्तोलाई पूजा गर्ने, यो ग्वालालाई यत्रा यत्रा हामी जस्ता राजा महाराजाहरू हुँदा हुँदै केही न केहीको गोठालो भन्दै जाग्यो बिचरा शिशुपाल। अनि त्यसपछि शिशुपालको हालत खराब भयो, त्यहीँ मृत्यु नै वरण गर्नु पर्यो भने काण्डै हुन्छ नि त। को ठुलो भन्ने कुरामा, अग्रपूजाको कुरालाई लिएर, को श्रेष्ठ भन्ने कुरालाई लिएर त्यहाँ झगडा सुरु भइहाल्छ। तर को ठुलो को सानो भन्ने वेदव्यास भगवानको आशयमा थिएन। अहिले विविध सम्प्रदायहरूले जति जे झैझगडा गरिरहे पनि हाम्रो मूल पहिल्याउनका लागि त व्यासले के भन्नुभयो अथवा व्यासले कस्तो सोच्नुहुन्थ्यो भन्नेतिर जानु पर्यो नि। यदि भगवान वेदव्यासलाई कुनै एउटा स्वरूपको मात्रै सर्वश्रेष्ठता अभिप्रेत थियो, उहाँको मनसायमा त्यस्तो थियो भने त्योभन्दा बाहेकको अरू देवताको उत्तिकै ब्रह्मरूपतामा वर्णन गरेर, उत्तिकै श्रेष्ठतामा वर्णन गरेर अन्य पुराणहरूको रचना नै किन गर्नुहुन्थ्यो? यदि साँच्चै राम सबभन्दा ठुलो हो भने, यद्यपि हामी रामको निन्दा गरेको नठहरोस्, तर पनि यो वेदान्तको विद्या गर्ने स्थान हो, यहाँ भन्नै पर्यो। कहिलेकाहीँ रामलाई पनि अलिअलि भन्नुपर्ने अवस्था आयो भने अन्यथा नलागोस्। यदि राम सबभन्दा ठुलो हो, राम भक्तिको परम्पराले त भन्छ नि त त्यस्तो कुरा, राम सबभन्दा ठुलो, अरू सबै उसका उपासक हुन् भन्ने नै अन्तिम सत्य हो भने रामभन्दा बाहेकको पुराण किन लेख्या त उसो भने? फेरि कृष्ण भक्तिहरूको अर्को सम्प्रदाय छ, कृष्णभन्दा बाहेक कोही अरू देवतै होइन भन्छन्। एउटा कृष्ण भक्तिको सम्प्रदायको व्यक्तिले प्रवचन गरेको सुनेको, राम्रै एउटा सम्प्रदाय छ, अहिले चलिरहेको छ विश्वभरि। उसले के भने भन्दाखेरि कृष्णलाई लगाएको भन्दा अरूलाई लगाएको त भोग हुँदैन है, कृष्ण मात्रै ईश्वर हो, भगवान्लाई लगाएको मात्रै भोग हुन्छ, प्रसाद हुन्छ। भगवान्ले अहं हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च भनेर गीतामा आफै भनिबक्सेको छ। भनेको सुनेको मैले, अहं हि सर्वयज्ञानां भोक्ता च प्रभुरेव च, म नै सम्पूर्ण यज्ञको भोक्ता हुँ उहाँले भन्नुभएको छ। त्यही भएर कृष्णलाई लगाएको चाहिँ भगवान्ले म भोक्ता भनेर भन्नुभयो, मैले खान्छु भनेर भन्नुभयो, त्यही भएर भोग भयो, प्रसाद भयो। अरूले त कहाँ सम्पूर्ण यज्ञको कृष्ण नै भोक्ता भएपछि अरूलाई चढाएपछि भोग कहाँ भयो र? कृष्णलाई चढाउनु पर्यो, भोक्ता त कृष्ण हो भनेर गीतालाई लगेर व्याख्या गरे। बिचरा उनले कृष्ण भनेको त्यो उनको चित्रमा जस्ता कृष्ण छन् त्योभन्दा बाहेकको कृष्ण बुझेकै छैन, के गर्ने हो? त्यही दुर्घटना छ। आफ्नो चित्रमा भएको भन्दा बाहेक अर्को रूपमा भगवान्लाई बुझ्न कोही तयार छैन वास्तवमा। मान्छेलाई के चाहिएको छ भन्दा म भगवान्को भक्त हुँ भन्ने एउटा चाहिँ ट्याग एउटा के लाउने हो, त्यति लाउन परेको छ। त्यसपछि आफूले जस्तो भावले अभ्यास गर्ने हो, जस्तो चित्र बनाएको छ त्यो चित्र पनि मनमा पनि बनाउनु भ्याएको छ कि छैन भगवान् जाने, उही फोटोमा मात्रै हुन पनि सक्छ बाहिर। मनमा बनाएको रहेछ भने बरु त्यति भने पनि अलिकति ठिकै छ, तर त्यो पनि उसको मनले बनाएको चित्र न हो, मैले ध्यान गरेको न हो। कर्पूर गौरम करुणावतारम भनेर दाहिने हातमा डमरू राख्ने कि देब्रे हातमा त्रिशूल राख्ने कि मेरो भावले भिराइदिएको न हो त्रिशूल डमरू शिवजीलाई। अब दाहिनेतिर शिव चाहिँ चन्द्रमा हो कि दाहिनेतिर ऊ हो त के अरे बासुकी नाग, ल भन्नु त कता हो शिवजीको के जटामा? ठ्याक्कै थाहा छैन नि त, मलाई त थाहा छैन है अहिलेसम्म है, अहिलेसम्म थाहा पाइएको छैन त्यो कुरो। भगवान् कृष्णले बाँसुरी कसरी पक्रेको भन्ने कुरो अहिलेसम्म ठ्याक्कै थाहा पाइएको छैन, कसरी पक्रिनु हो कसरी पक्रिनु, न दाहिने हात यसरी देब्रे पारेर यतातिर ल्याउनु भयो कि न यतातिर राख्नुभयो कि होइन, कसैको देब्रे हात बढी चल्थ्यो कि न दाहिने हात बढी चल्थ्यो कि, कसरी पो बजाउनु भयो, भगवान् लेफ्ट ह्यान्ड हुनुहुन्थ्यो कि राइट ह्यान्ड हुनुहुन्थ्यो त्यो पनि थाहा छैन, कसरी लेख्नुभयो त्यो पनि थाहा छैन, कसरी खानुहुन्थ्यो त्यो पनि थाहा छैन। जे जे मैले विचार गर्छु त्यो मेरो भावको एउटा आयाम हो, मैले सोच्न पाएँ बस त्यति मात्रै मेरो यो कुरा भइगयो। हाम्रा ऋषिहरूले त्यति अनुमति दिएको हुनाले मैले त्यसरी ध्यान गर्न पाएको छु, धन्य हो। तर मेरो ध्यानको, मेरो भावनाको, मेरो आकारको, मेरो चित्रको, मेरो नामको, मलाई मन परेको रूपको, मलाई मन परेको कुनै अन्य लीला चरित्रको बन्धनमा मात्रै, त्यसको घेरामा मात्रै परमात्मालाई मैले बाँधेर फनफनी रिगाउँछु भन्न खोज्दाखेरि परमात्माको व्यापकतामाथि अलिकति अन्याय हुन्छ। त्यही भएर एकजना भक्तले, अद्वैत भक्तले भनेको एउटा प्रसिद्ध व्याख्यानको प्रसिद्ध एउटा भनाइ छ, स्तुत्या नया वाक्परता हताते ध्यानेन चेतः परता हताते गत्या नया व्यापकता हताते ममापराधत्रितयं क्षमस्व। हुन त यो अलि पछि पछि कुरा गर्नुपर्ने थियो, सुरुमै आइगयो प्रसङ्ग आएपछि अब के गर्नु, छोड्न नि मन लागेन। सायद आफू खासै धेरै केही नगर्ने भएर पनि होला, यस्तो चाहिँ उडाएको चाहिँ अलि ज्यादा रुचि लाग्ने कारण त्यो पनि होला, अल्छी भएर नि होला होइन, मनपर्नेहरूले त बेसरी गर्छन्। तर एकजना भक्तलाई यस्तो लागेछ, जीवनभरि स्तुति गर्दा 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 भगवान्को लागि भनेर हो नाम जप स्तुति दिनदिनै गर्दा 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 अन्तिममा उसलाई झल्यास के भएछ भने ओहो, मैले त जीवनभरि शिव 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 मात्रै भनेर त्यतिमा मात्रै सीमित पार्न खोजेको जस्तो अर्थ लाग्यो कि क्या हो, बाबा त्यस्तो त गर्न नहुने थियो भनेछ एक दिन। गर्ने मान्छेले भनेको, नगर्नेले भनेको होइन, गरिरहेको व्यक्तिले भनेको। र यस्तो बुद्धि कसलाई आउँछ भन्दा जसले त्यो गरी गरी जीवनभरि बितायो उसलाई नै आउँछ नि। फेरि नगर्नेलाई त कहाँको त्यस्तो बुद्धि आउँछ। उसले के भन्यो, अहिले पनि स्तुति नै गरिरहेको छ, फेरि बसेको छ भगवान् शिवको नजिकै, शिवलिङ्ग अथवा भगवान् शालग्रामको नजिकै बसेको छ, मूर्ति अगाडि राखेको छ, चित्र बनाएको छ, भावनाको चित्र बनाएको छ।
त्यसपछि पूजा उपासना साधना गरिरहेको छ। अनि उसले के भन्दैछ भने मैले शब्दद्वारा स्तुति गरेर, शब्दद्वारा हजुरलाई पुकारा गरेर कतै हजुरको स्तुतिको विषय नहुने, वाणीको विषय नहुने, शब्दको विषय नहुने, जो हजुरको अनादि अनन्तता हो, स्वरूप हो, जो वास्तविकता हो, जो मर्म हो, जो हजुरको भित्री गुह्य रहस्य हो, त्यो गुह्य रहस्यमा हजुरको गोप्य जो चाहिँ रहस्यपूर्ण जो स्वरूप छ त्यसमा कतै हानि त आएको छैन होला। हे भगवान, मेरो अपराधलाई क्षमा गर्नुहोस्। मैले ध्यान गरेर चित्तभन्दा पर रहेको हजुरको जो परम स्वभाव हो त्यो परम स्वभावमाथि कतै क्षति त पुगेको छैन। मैले चित्तको विषय बनाएको छु, ध्यानको विषय बनाएको छु, भगवान कृष्ण कालो हुनुहुन्छ भनेर ध्यान गरेको गरी भएँ, कृष्ण सेतो हुन नपाउने हो र, तैपनि कालो कालो बनाएको बनाइछु मैले। अथवा कतापट्टि मयुर भिराउने हो, कता माला लाउने हो, लागो लगाइछ, बिचरा कृष्णलाई माला उतार्नु मन लागिसक्यो होला, उसले लगाइदियो लगाइदिए गरेको छ इत्यादि जति पनि जोड्न पाइयो। यो क्षमा याचनाको भाव हो, जति पनि जोड्न पाइयो। त्यही भएर हजुरको चित्तको विषय नहुने जो परम स्वभाव छ त्यो परम स्वभाव हो ईश्वरको, त्यो परम स्वभावलाई कतै क्षति त आएको छैन होला, अथवा मैले त्यसलाई अन्याय त गरेको जस्तो त भएन होला। र मैले भगवानको दर्शन गर्छु भनेर यात्रा गर्दा, गति यात्रा गर्दा, तीर्थयात्रा अथवा कहीँ पनि यात्रा गरेर भगवानको दर्शन गर्न जान्छु भनेर जाँदा भगवानलाई त्यहाँ मात्रै हुनुहुन्छ भन्ने सोचिएको अर्थ लागेर सर्वव्यापकतामा कतै हानि त मैले पुर्याइनँ होला। जताततै हुनुहुन्थ्यो नि भगवान, मैले भगवानलाई दर्शन गर्छु भनेर उठ्नु नै एक प्रकारको अर्थ नबुझेको, ईश्वरको व्यापकतालाई महसुस नगरेको पो हुने हो कि। म उठेँ नि जुरुक्क बिस्ताराबाट, भगवानको दर्शन गर्न जान लागेको भन्छु नि मैले, होइन, जुरुक्क उठेँ नि म। बिस्तारामा भएको भगवानको स्वरूपलाई याद गर्न नसकेको हुनाले त्यसो गरेँ। अथवा आफ्नो जताततै व्याप्त भएको स्वरूपलाई याद गर्न नसकेको हुनाले मन्दिर धाउँदैछु अथवा तीर्थ धाउँदैछु, यता जाने उता जाने, हौ तलदेखि माथिसम्म कहाँ कहाँ धाउने, चार धाम, द्वादश ज्योतिर्लिङ्ग, 108 तीर्थ, अझै के के हो, करोडौँ करोडौँ तीर्थ, के के तीर्थ। अब श्यामजीको 64 स्वयम्भू लिङ्गको यात्रा भनेको छ, के भनेको छ, सबै चलिरहेको छ। यो सबै बालसुलभ चेष्टा हो, जसले हर क्षण प्रतिदिन सदा सर्वदा जताततै भित्र र बाहिर एक रूपमा, एक छत्त रूपमा, एक रस रूपमा व्याप्त भएको तत्त्वलाई अनुभव गर्न सक्षम भएको छैन भने त्यो व्यक्तिले गर्छ, यस्ता सबै कुराहरू गरिरहन्छन्। त्यो कुरा स्वीकृत पनि छ, प्रामाणिक पनि छ, गर्नु भनेर शास्त्रको आज्ञा पनि छ। त्यही भएको हुनाले अपराध भयो कि क्यारे भनेर भक्तहरूले वर्णन गर्नुभएको छ। यस्तो खालको सत्य तत्त्व जसलाई कुनै नाम र रूपमा सीमामा आबद्ध गर्न सकिँदैन भन्ने कुरालाई भगवान वेदव्यासले यहाँ उल्लेख गर्नुभयो। सत्यम परम धीमहि, जो सत्य स्वरूप हो त्यही परमात्मा हो। सत्यस्य सत्यम भनेर पनि उपनिषदले भन्छ। सत्यस्य सत्यम भनेको सत्य रूपमा प्रतीत भइरहेको जो जगत छ, किनकि जगत व्यवहारकालमा सत्य रूपमा देखा परेको छ भने यो जगतलाई व्यावहारिक रूपमा सत्य बनाउने भित्र बसेको जो सत्य हो, सत्यस्य सत्यम भनेको उपनिषदले भनेको त्यही शब्दलाई भागवतमा पनि सत्यस्य सत्यम ऋत सत्य नेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्ना भनेर कृष्ण जन्मको स्तुतिको क्रममा त्यहाँ पनि उल्लेख आउँछ। अर्थात् समग्र संसार जो छ छ छ छ भनेर व्यवहार भइरहेको छ, जे पनि छ भनेर हामी भन्दछौँ, त्यो छ भन्ने वस्तुलाई छ बनाउने, अस्तित्व प्रदान गर्ने, त्यसलाई भित्रबाट अधिष्ठानको रूपमा धारण गर्ने, सत्तावान बनाउने त्यो सत्स्वरूप तत्त्व छ, त्यो सर्वत्र विद्यमान छ। अधर्ममा पनि छ, अन्यायमा पनि छ, अत्याचारमा पनि छ, अवैराग्यमा पनि छ। त्यही भएर यहाँ भगवानको स्थापना गर्ने क्रममा सप्ताह मण्डपको पूजा विधि जसले ऋषिले बनाए तिनलाई त्यो कुरा थाहा छ नि त, उपनिषद प्रतिपाद्य तत्त्व कस्तो छ भनेर। हाम्रा ऋषि महर्षिहरूलाई सबै कुरा अनुभव छ नि त, र यो बच्चाहरूको लागि बनाइदिएको खेलौना न हो यो सबै कुरा। तर बनाउँदाखेरि पनि उनीहरूलाई त्यो तत्त्वको जो पूर्णताको पूर्ण ज्ञान छ नि त, त्यही भएर बनाउँदाखेरि पनि ख्याल ख्यालमा पनि उनीहरूले थाहा पाइ नपाई पनि एउटा महान स्वरूपलाई बुझुन् भनेर भगवानको आह्वान गराउँदाखेरि 8वटा अष्टदलहरूमध्ये धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य, अधर्म, अज्ञान, अवैराग्य, अनैश्वर्यको आह्वान हुन्छ। यस्तो विचित्रको विधान छ। धर्म रूप एउटा आसन अनि अधर्म रूप अर्को आसन अरे लौ। अनि वैराग्य रूपी एउटा कमलको दल हो भने अवैराग्य अर्को दल, ज्ञान रूपी एउटा दल, अज्ञान रूपी अर्को दल, अनि ऐश्वर्य रूपी अर्को दल, अनि अनैश्वर्य रूपी अर्को दल। त्यो अष्टदल पद्ममा परमात्मा आसीन हुनुहुन्छ। अर्थात् धर्मभन्दा पनि माथि, अधर्मभन्दा पनि माथि, वैराग्य र अवैराग्यभन्दा माथि, कुनै पनि प्रकारका भावभन्दा माथि, मानवले जानेको हो या होइन भनेको सीमाभन्दा माथि, हामीले व्याख्या गरेको सबै कुराभन्दा माथि, हामीले राखेको नामभन्दा माथि, हामीले सोचेको सोचाइभन्दा माथि, हामीले हो भनेको होइन भनेको भन्दा सबैभन्दा माथि त्यो तत्त्व छ। त्यो कस्तो छ कस्तो छ भन्ने कुरालाई व्याख्या गर्नलाई त्यसो गरियो। अन्यत्र धर्मात् अन्यत्र अधर्मात् भनेर उपनिषदले भन्छ। धर्म र अधर्मभन्दा पर रहेको तत्त्व भनेर भन्छ। त्यही तत्त्व नै यहाँ सत्यम सत्स्वरूप तत्त्वको रूपमा छ। अर्थात् भागवतमा जुन भगवान श्रीकृष्णको वर्णन गरिँदैछ त्यो केवल लीला चरित्रको मात्रै कुरा वर्णन गरेको होइन, अपितु समग्रतामा ईश्वरको जो सर्वस्वरूपता छ, सत्य स्वरूपता छ, त्यसलाई नै मुख्य ध्यानमा राखेर यो वर्णन हुँदैछ। त्यही भएर त अत्र अनुवर्णीयते भीक्ष्णम विश्वात्मा भगवान हरिः, यहाँ जो हरि भगवानको वर्णन भएको छ उहाँ कस्तो हुनुहुन्छ भन्दा विश्वात्मा, विश्वमूर्ति हुनुहुन्छ, विश्वस्वरूप हुनुहुन्छ, सर्वात्मा हुनुहुन्छ। यहाँ भगवान कृष्णको वर्णन गरेको रामभन्दा भिन्न, शिवभन्दा भिन्न भन्ने खालको स्वरूपको वर्णन गरेको होइन, अपितु जो सर्वमय हुनुहुन्छ, सर्वस्वरूप हुनुहुन्छ, त्यसको वर्णन गरेको हो। सर्वस्वरूपतामा पुर्याउनु नै वेदव्यास जस्ता महर्षिहरूको आशय छ। त्यही भएर सबै पुराणहरू बनाउनु भयो, 18 पुराण लेख्नुभयो। कतै भगवती देवीलाई उपासना गर्ने ब्रह्मरूपिणी भनेर व्याख्या गर्नुभयो, कतै भगवान शिवको महिमाको वर्णन गर्नुभयो, कतै रामको, कतै कृष्णको। तर हरेक भावका अभ्यास गर्दै जाँदा मानिसहरूले पूर्ण निष्ठाका साथ अभ्यास गरून्, पूर्ण समर्पणका साथ अभ्यास गरून् र अन्तिममा त्यो सर्वमूर्ति, विश्वमूर्ति, सर्वस्वरूपमा प्राप्त हुन् भनेर नै सारा पुराणहरूको वर्णन भएको छ। त्यही भएर हामीले यो मर्यादा बुझ्नुपर्छ, व्यासको मर्यादा बुझ्नुपर्छ। कतै पुराण पढिरहँदा एक पान्ना मात्रै हेर्ने, एक पान्ने बुद्धि हामीमा आउँछ कि भन्ने डर हुन्छ। त्यस्तो बुद्धि गर्नु हुँदैन। त्यो पान्नाभन्दा अर्कोतिर अर्को पान्ना पनि छ। एउटा वाक्य मात्रै पढिरहँदा त्यो वाक्यको मात्रै अर्थ गर्न थालिएर आएर फँसिएला भन्ने डर हुन्छ। अनि त्योभन्दा तलको अर्को पनि वाक्य हुन्छ। अथवा भगवान वेदव्यासको 18 पुराणको समग्र एउटा वाक्य छ। समग्र 18 पुराणको चारै वेदको समग्रतामा एउटा वाक्य छ, एक वाक्य छ शास्त्रको, परमात्माको ध्यान गर, भजन गर भन्ने वाक्य छ। कुन रूपमा गर, के स्वरूपमा गर, तिम्रा आफ्ना इच्छा र आकांक्षा अनुसार विविध विकल्पहरू पनि मैले प्रस्तुत गरिदिएको छु। कुन रूपमा आफ्नो स्वरूपमा गर, तर परमात्माको भजन गर, बास यति मात्रै सम्पूर्ण शास्त्रको वाक्य हो। त्यही भएर हामीहरूले धेरै बच्चा बच्ची भएर झगडा गर्दाखेरि व्यासको चित्त दुखाउने काम चाहिँ गर्न हुँदैन। मलाई त कस्तो लाग्छ भने यो शिव ठुलो कि विष्णु ठुलो कि राम ठुलो कृष्ण ठुलो कि भनेर अहिले जो मान्छेहरू यहाँ विभिन्न आयामले कुरा गर्छन् त्यो सुन्दाखेरि भगवान् वेदव्यासलाई चित्त पनि दुख्छ होला, कस्तो मोरो रहेछ, मैले के भावले यसलाई उपदेश गरेँ, उसको अनन्यता बढोस्। यदि शिव उपासक हो भने शिव भक्तिमा निष्ठा पुरा होस् भन्नका लागि शिवभन्दा बाहेक अर्को कोही उपास्य होइन भन्ने वाक्य मैले त्यहाँ त्यो पान्नामा लेखेँ। अर्को पान्नामा अर्को पनि त लेखेको छु नि, ए बाबा, त्यो पान्नामा लेखेँ मैले। शिव पुराणको एउटा पान्ना हो, त्यो पान्नामा शिव उपासनाको प्रकरण थियो। त्यही भएर मैले लेख्दाखेरि शिवभन्दा बाहेक अर्को कसैको उपासना गर्नु पर्दैन, अर्को जान, अर्कोतिर नजाने, अरूको नमान्ने अरूलाई भनेर त्यसरी त्यसरी मैले एउटा विधान बनाएँ। त्यो एउटा पान्ना सकियो। फेरि अर्को पुराणमा कृष्ण महिमामा मैले त्यस्तै खालको कृष्णभन्दा बाहेक अर्को कोही पनि तत्त्व छैन भनेर लेखिदिएँ। कृष्णात् परम किमपि तत्त्वमहं न जाने भनेर उसलाई बताइदिएँ। अर्को फेरि भगवतीको उपासना गर्ने अर्को पान्ना थियो, देवी पुराणको पान्नामा अर्को थोक लेखेको छु। फेरि देवी भगवतीको त्यही रूपमा मैले वर्णन गरेको छु। मैले त 18वटा पान्ना बनाएको हो नि त, एकै पान्ना त होइन नि त। त्यो 18 पान्नाको मर्यादा बुझ्नुपर्छ।
र निष्ठा त्यसको तात्पर्य के त भन्दा परमात्मालाई तिमीले सर्वत्र अनन्यतापूर्वक एउटै स्वरूपमा भावना गर भन्ने तात्पर्य हो। तात्पर्य त्यस्तो खालको तात्पर्य हो। तिमीले सर्वत्र तिमीले भाव अनुसार कृष्णको रूपमा सर्वत्र भावना गर। त्यो सर्वत्र भनेको जुनसुकै हो, त्यो सर्वत्र भनेको ढुङ्गा हो, माटो हो, वृक्ष हो, वनस्पति हो, पृथ्वी हो, जल हो, तेज हो, आकाश हो, अथवा अरू विभिन्न देवमूर्तिहरू हुन्, इन्द्र, वरुण, अग्नि, वायु आदि जति पनि तत्त्व छन् ती सबै तत्त्व हुन्, मान्छे हुन्, पशु हुन्, जड चेतन समग्र जगत हो। सम्पूर्ण जगतभरि व्याप्त रहेको तत्त्वलाई तिमीले कृष्णको रूपमा भावना गर भनेर एउटा बनाएको हो। त्यही भएर कृष्ण नै उपास्य हो उसका लागि, अर्को उपास्य होइन। कृष्णभन्दा भिन्न कोही छँदै छैन, कसरी अर्को उपास्य भयो त? उसको दृष्टिमा कृष्णभन्दा भिन्न अर्को कुनै तत्त्वै होइन, जे जे हो त्यही कृष्णै हो भनेपछि त अर्को उपास्य भएन नि, अर्काको पूजा गरेकै होइन नि उसले। अथवा जो शिवको भक्त हो, शिवभन्दा बाहेक उसले जड चेतन कहीँ देख्दै देख्दैन, शिवभन्दा भिन्न अर्को देख्यो भने कसरी शिव भक्त भयो? त्यहीँ व्यभिचारी भइगयो नि, पूजा गर्न जानै पर्दैन, अर्को देखेपछि व्यभिचार भइगयो नि। शिवभन्दा भिन्न अर्को उसका लागि देखा पर्यो भन्ने बित्तिकै उसको भावमा व्यभिचार आएन। म चाहिँ शिवको भक्त हुँ, यो त अर्कै हुँदो रहेछ, हेर्दिनँ भनेर यता फर्किएपछि उसको भावमा व्यभिचार आएन, उसको भक्तिको अनन्यता त्यहीँ खण्डित भइगयो नि। नढोक्दैखेरि मात्रै अनन्यता बच्छ कि के हो? मैले ढोगिनँ, त्यही भएर देख्दा पनि कृष्णप्रतिको मेरो अनन्य निष्ठा थियो। विवाह गरेपछिको माताको दृष्टान्त दिइन्छ, माता पिताहरूको विवाह गरेपछि एक अर्काप्रतिको अनन्यता हुनुपर्छ, अरूतिर चौधतिर आँखा डोलाउँदै हेर्न भएन, होइन? यता पनि आँखा मार्ने उता पनि आँखा मार्ने गर्दा अनन्यता भङ्ग हुन्छ भन्ने दृष्टान्त दिइन्छ। अनन्य भएर भक्ति गर्नुपर्छ भन्ने कुरा छ, त्यो ठिक छ। तर शिवभन्दा भिन्न अर्को तत्त्व देखा पर्ने बित्तिकै उसको अनन्यता भङ्ग भयो, कृष्णभन्दा भिन्न अर्को तत्त्व देखा पर्ने बित्तिकै उसको अनन्यता भङ्ग भयो। भूत देख्दा पनि कृष्णै देख्नुपर्छ, देवता मात्रै होइन। तर्साउने भएर भूत यत्रो जगल्टो पारेर हो कालो होइन, केहीमा चढेर चाहिँ मुर्गुट्टा आएछ भने पनि त्यहाँ पनि कृष्णै देख्यो भने अनि बल्ल उसको अनन्यता हो। जो रूपमा जुनसुकै देवताको स्वरूपलाई देख्दा उसले कृष्ण देख्यो भने त्यो अनन्यता हो। जड चेतन सर्वत्र कृष्ण देख्यो भने त्यो अनन्यता हो। त्यही भएर जहाँ जे देख्छ उसले कृष्णै देखेर अभ्यास गरोस्। शिव भक्तले जहाँ जे देख्छ शिवै बनेर अभ्यास गरोस्। अनन्यता त्यो रूप रङ्गमा नरहोस्। यो अनन्यताको ज्यादा प्रसङ्ग आएको हुनाले भनेर भन्न मन लाग्यो मलाई यस्तो कुरा नि। हामीले कम भनेर पनि होला, ज्यादा उल्का विधि मचियो कि कुराकानी। मान्छे आफ्नो सम्प्रदायका मान्छेका लाम लगाएका छन् अनि आफ्नो मान्छेलाई राखेका छन्, हेर है अरूको गर्न हुँदैन भन्दा रहेछन्, सधैँ त्यही भन्ने। अनि आफ्नो आफ्नो मान्छे एकुन्द्रो पारे, आफ्नो पछि लाए, त्यो एकुन्द्रो दीक्षा दिएपछि मान्छे अन्ततिर कानै जाँदो रहन्छ, सुन्दै सुन्दो रहन्छ। हामीले वेदान्त सुनाएको मान्छे बरु अन्ततिर यसो उसो बरालिन्छ, उसको काहीँ नजाने होइन। अनि उसको पछि लागेको लाई हुल बढेको बढै छ, एकचोटि उसले छोएपछि उसको भएको भए हुँदो रहेछ जिन्दगीभरि, अन्त जाँदै नजाने। उताको हुल बढे बढे हुने, यताको कम भए हुने जस्तो अवस्था भयो। त्यही भएर हामी यो कुरा घोषणा गर्दैछौँ आज शङ्कराचार्य मठबाट, हामी अनन्यताको उपासक हो, हामी अनन्य उपासक हो, तर हामी रङ्गको, रूपको, चित्रको अनन्यताको उपासक होइन, तत्त्वको अनन्यताको हामी उपासक हो। हामीलाई चित्रकारले बनाइदिएको एउटा चित्रमा भगवान्को एउटा रङ लियो, कालो मसी लियो, अनि कृष्णको रूपमा यसो बाँसुरी बनाइदियो। मैले भावनाको चित्र कोरेँ, त्यो पनि मेरै भावनाको मसी हो। त्यो एउटा मसीले बनाएको, भावनाको मसीले बनाएको चित्रको म अनन्य भक्त होइन। भावनाको मसीले अर्कोले शिवको चित्र बनायो, ऊ यहाँ दुईवटा बनायो, एउटै चित्रकारले बनाएको होइन, एउटैको साइन छ अन्तिममा कता हो, के आर्ट्स भनेर लेखाएको छ त्यहाँ। एउटै बट्टामा ल्याएको रङ एउटै कुचीले चोपेर त्यसले यहाँ लीलामा चाहिदियो ल हेर है। अब एउटा परम्पराको मान्छे आएर यता मात्रै ढोक्छ, अर्को परम्पराको आयो भने उता मात्रै ढोक्छ, यता फर्केर हेर्दैन। के लीला हो यस्तो यो संसारमा? जबकि एउटै चित्रकारले एउटै पेन्टको चाहिँ डब्बा लिएर एउटै कुची चोपी चोपिकन एकै दिनमा हो कि दुई दिन कति लायो, अब यहाँ साक्षी बस्नेहरूलाई थाहा छ, उसले एउटै भावले प्रेमपूर्वक उसले बनाएको। अब हेर्ने मान्छेले दुईवटा देखेपछि के लाग्यो? यो बाहिरको रङको आवरणको भेद हो, बस त्यो चित्रको भेद हो।
त्यो भावनामय चित्र हो, त्यो चित्र नै मेरो दुस्साहस हो। चित्र नभएकोलाई मैले चित्र बनाउनु त्यही नै मेरो दुस्साहस भइसकेको छ। मैले अभ्यास गर्न सजिलो होस् भन्नका लागि बिचरा बनेर भगवान्ले उपाय दिनुभएको कुरालाई सम्पूर्ण परमात्मामा थोपारेर अनि त्यो परमात्माभन्दा बढी त त्यही चित्रको पो बढी मूल्य होला जस्तो गरी मैले दुस्साहस गर्न सुहाउँछ त? सुहाउँदैन नि त। मैले भगवानको कुनै पनि स्वरूपलाई उपासना गरिरहँदा मेरो भावको सीमामा मात्रै बाँध्न सकिन्न है भन्ने कुराप्रति त्यति सजग त हुनु पऱ्यो नि त। मैले बोलाएको भन्दा अर्को नाम पनि छ है भगवानको भन्ने त मैले त्यति त जान्न पऱ्यो नि त। ईश्वर त विश्वरूप भन्ने कुरा त मान्न पऱ्यो नि त। भगवान त विश्वरूप त हुनु पऱ्यो नि त, नत्र के मतलब हो त ईश्वर हुनुको मतलब? भगवान विश्वरूप हुनुहुन्छ, सर्वस्वरूप हुनुहुन्छ। त्यो सर्वस्वरूपलाई मैले आफ्नो प्रेमले, एउटा आयामले, एउटा नामले, एउटा रूपले बोलाउँछु। मलाई धन्न मलाई त्यो अधिकार प्राप्त भएको छ भन्ने सम्झेर नै हामीले काम गर्ने हो। त्यही भएर सत्यम सत्यम परम धीमहि, जो परम सत्य हो त्यो तत्त्व हो, जो शिव पनि हो, कृष्ण पनि हो, राम पनि हो, दुर्गा पनि हो, जसले जे भने पनि त्यो सत्य स्वरूप हो, संसारभरि सत्स्वरूपमा व्याप्त भएर रहेको तत्त्व हो। धाम्ना स्वेन सदा, त्यो कस्तो सत्य हो त भन्दा आफ्नो स्वयं प्रकाश चैतन्य ज्योतिद्वारा समस्त अज्ञानलाई र अज्ञानको कार्यलाई निषेध गरेर, वाद गरेर आफ्नो महिमामा प्रतिष्ठित भएको नित्य अपरोक्ष रूपमा सर्वत्र अनुभूत भइरहने अथवा आत्मस्वरूपमा नित्य अनुभव भइरहने अन्तर्हृदयभित्र त्यस्तो खालको निरस्त कुहकम, अज्ञानलाई निरस्त गरेको त्यस्तो तत्त्व छ। अनि यो श्रीमद् भागवत जो पुराण छ यसमा के बताएको छ भन्दा धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणाम सताम। यहाँ कपटले रहित भएको धर्म बताएको छ। कपट नभएको अर्थात् सकाम कर्म नै कपट भएको धर्म हो र निष्काम जो धर्म छ, कर्म छ, त्यो नै कपटले रहित भएको धर्म हो। किनकि कपट भनेको मनभित्र अर्को केही आशय अभिप्राय राखेर भन्ने, मनमा भित्र केही कुरा राखेर बल्ल हजुर त साह्रै राम्रो हुनुहुन्छ, असाध्यै मिठो हुनुहुन्छ भन्दै कोही मान्छे आयो अनि अन्तिममा केही काम बनाउनु परेको रहेछ क्या, त्यसो भन्दै आयो भने ए आफ्नो काम बनाउन आएको रहेछ, स्वार्थी रहेछ फटा भन्छ नि मान्छेले, होइन? कसैले यति प्रशंसा गरे यत्तिकै एकदम प्रेमका साथ असाध्यै राम्रो तपाईँ असाध्यै गुणवान उत्तम भनेर भन्यो, तर अनि यसो प्रणाम गऱ्यो हिँड्यो भने त्यसलाई कुनै स्वार्थ थिएन, ऊ साँच्चै उसले चाहिँ आदर गरेरै भनेको त्यो कुरा। अनि एकछिन घुम्यो, भनभनायो, हजुर साह्रै राम्रो भन्यो, यता भन्यो, दुईचोटि भन्यो, चारचोटि भन्यो, अरूभन्दा बढी भन्छ फेरि त्यस्तोले। उसलाई एकचोटि भनेर फुत्त बिदा हुनु परेको छैन, काम बनाउनु परेको छ बिचरा। बिहानदेखि बेलुकासम्म भनभनाउँछ, हजुर त साह्रै राम्रो, हजुर त साह्रै उत्तम भन्छ, भनेको भनै गर्छ फेरि त्यस्तोले। अनि अब धेरैचोटि भएपछि त के हो के हो भनेर त सोध्नै पऱ्यो, हजुर एउटा यसो काम थियो भनेर यसो यसो गरेर कुरा गऱ्यो भने त्यो के भयो, कपट जस्तो भयो नि त एक प्रकारको। त्यस्तै एक प्रकारले धर्म अथवा जो कर्म छ त्यो कर्म पनि सकाम भावले गरुन्जेल, हुन त त्यो कर्म गर्नु शास्त्रको आज्ञा अनुसारको कर्म गर्नु भगवानको आज्ञा पालन गरेको भक्ति हो, तर मनभित्र अर्को कुनै अपेक्षा, भौतिक सुख सुविधा अथवा कुनै पद प्रतिष्ठा, कुनै पनि भौतिक वस्तुको अपेक्षा मनमा राखियो भने त एक प्रकारको कपट जस्तो भयो नि। त्यही भएर यहाँ चाहिँ निष्काम जो धर्म छ त्यसको नै विशेष यहाँ महत्त्व बताइएको छ। निष्काम कर्मको नै यहाँ महत्त्व छ। र यहाँको जो वेद्य तत्त्व छ त्यो वास्तव वेद्यम वास्तवमत्र वस्तु शिवदम तापत्रयोन्मूलनम, परम कल्याणकारी तापत्रयलाई विनाश गर्ने त्यस्तो तत्त्वलाई यहाँ वर्णन गरेको छ। र यो भागवतमा यदि कसैले प्रेमपूर्वक निष्ठापूर्वक यो श्रवण गर्दछ भने साक्षात् सुन्दा सुन्दै परमात्मा हृदयभित्र अवरुद्ध हुनुहुन्छ, बाँधिनुहुन्छ र किंवा परैरीश्वर, अरू कुनै पनि अर्को दोस्रो उपायको अपेक्षा पर्दैन। यसको महिमा बताउनु भएको। र यो कस्तो छ भन्दा वेदरूपी कल्पवृक्षको पाकेको फल हो र सुगाले ठुङ्गेपछि अझै फलको मिठास भए जस्तो सुखदेव रूपी सुखद्वारा बताइएको हुनाले, उहाँको मुखद्वारा निर्गत भएको हुनाले सुगाले ठुँगे जस्तो भयो, त्यही भएर यसको ज्यादा मिठास भएको छ। किनकि शुकदेव परमहंस हुनुहुन्छ। परमहंस भएको हुनाले देहभावबाट नित्य अतीत हुनुहुन्छ। शुकदेवको त यस्तो खालको तह छ कि साक्षात् भगवान वेदव्यासको पनि त्यतिको तह छैन, त्यस्तो स्वयं भागवतले भन्छ। र त्यस्तो व्यक्ति जसलाई कुनै देहभावको जीवन जन्मेदेखि नै उसलाई भान भएको छैन, जन्मना जन्मजात देहेन जात स्यही मे न सन्ति, जडभरतले पनि त्यही तहको कुरा गर्नुभएको छ। जन्मजात ब्रह्मज्ञानी जडभरत, स्थौल्यम कार्श्यम आधय व्याधयश्च क्षुत्रिभयम कलिरिच्छा जराच निद्रा रतिर्मन्युरहम मदः शुचो देहेन जातस्य हि मे न सन्ति। हे राजा रहुगण, तिमीले यो मोटो तगडो बटुवा भएर बाटोमा हिँडेन, भारी बोकेन भनेर के के भनेर जे जे तिमीले भन्यौ, तर हेर मलाई त जन्मजात रूपमा यो स्थौल्यम कार्श्यम, यो मोटो यो दुब्लो, अनि यो चाहिँ युवक अथवा यो वृद्ध अथवा यो रोगी या निरोगी, बलियो अथवा निर्बलियो, निर्धो भन्ने कुराको त मलाई जिन्दगी जन्मदेखि नै मलाई बोधै छैन भनेर भन्ने। देहेन जातस्य हि मे न सन्ति, जन्मजात मलाई त्यसको बोधै छैन। के भनेको यो, को हो निर्धो दुब्लो भनेको के हो यो अर्थ, कस्तो कसलाई भनेको, मोटो अनि दुब्लो अरे बलियो अरे निर्धो अरे कसलाई भनेको यो? कुनै मान्छेलाई भने हो कि कसलाई भन्ने रहेछ यस्तो कुरा? अनि बुझ्नेले कसलाई भनेर बुझ्ने रहेछ, मलाई भन्यो भनेर बुझ्ने हो कि यसलाई भन्यो भनेर बुझ्ने हो कि? जिन्दगीदेखि कहिले बुझ्दै नबुझेको मान्छेलाई त अब जान्ने नजाने भाषा कसरी बोल्यो भने त्यसको अर्थै बुझिँदैन नि। त्यस्तै जस्तो भयो नि त, अभ्यासै छैन। म मोटो भएँ भन्ने पनि बोध छैन, म दुब्लो भएछु कि अरे भनेर ऐना हेरेकै छैन जिन्दगीभरि कसैले। अनुहार मेरो यो हो भनेर एउटा चित्रै बनाएको छैन, फोटो देखाइदियो भने यो तँ होस् भनेर भने ए हुँ र भन्ला जस्तो छ। कसैले जिन्दगीमा कहिले पनि ऐना हेरेको छैन भने के हुन्छ ल भन्नु? उसले आफ्नो फोटो ऐनामा अथवा फोटो अर्काले खिचाएकोमा देखाएर यो तँ होस् भनेर फोटो अहिलेसम्म हेरेकै छैन भने के हुन्छ? कसैले फोटो खिच्यो अनि यो तँ होस् भने ए हो र, ए हो यस्तो रहेछु म भन्छ नि, उसलाई थाहा नै छैन बिचरा, हेरेकै छैन। बानी परेको रहेछ भने पो बिहानै बेलुका यसो गर्ने यसो गर्ने, ए यो चाहिँ म हुँ है, ऊ त्यो फोटोमा भएको भन्ने त, नत्र जिन्दगीभरि नहेरेकोले कसरी भन्ने? त्यस्तो खालको देहेन जन्मजातै छैन। शुकदेव त्यस्तै खालको हुनुहुन्छ, जन्मजात ब्रह्मवेत्ता। उहाँलाई स्त्री पुरुषको भन्ने भेद पनि रहन्छ, जन्मजात परमहंस। भगवान शुकदेव जब उत्पन्न हुनुभयो त्यसपछि विरक्त भएर सिधै उपनयन संस्कार पनि नगरिकन जब जङ्गलतिर जान थाल्नुभयो, लम्किनुभयो लमक लमक जङ्गलतिर। शिवांश हुनुहुन्छ भगवान शुकदेव। भगवान वेदव्यासले शिवको तपस्या गरेर छोरो जन्माएको शुकदेव शिवांश। भगवान शिव वैराग्य मूर्ति कताको व्यवहारमा फसिरहने, लमक लमक जानुभयो, जङ्गलतिर जानुभयो। अनि त्यसो ए पुत्र ए पुत्र भन्दै पछि बोलाउँदै हिँड्ने भगवान वेदव्यास, अगाडि अगाडि पुत्र न सूत्र, न पुत्र न पिता, के को मतलब भन्दै जङ्गलतिर लम्किने भगवान शुकदेव। त्यस्तो भइरहँदा शुकदेव जानुभएछ एउटा तलाउमा, त्यहाँ युवतीहरू स्नान गर्दै हुनुहुँदो रहेछ। स्नान गर्दा अब वस्त्र वरिपरि कता परेको थियो, कहाँ कहाँ राखिएको थियो, के के थियो, एकदम आफ्नो निर्धङ्क आरामसँग स्नान गर्दै उनीहरू बसिरहे। 2 मिनटपछि बोलाउँदै हस्याङ फस्याङ गर्दै भगवान् वेदव्यास पुग्दाखेरि व्यास आएको भनेर यसो थाहा पाएपछि अतर पतर कपडा सपडा तानतुन पारेर लगाउन थाले। त्यसपछि व्यासलाई बुढो भइसकेको वेदव्यास गाली पनि गर्न मन लाग्यो, अचम्म पनि लाग्यो मान्छेको पारा देखेर। भर्खरको 16 वर्षको मेरो छोरो युवा तरुण एकदम तत्कालको तगडो, जाँदाखेरि चाहिँ वास्ता व्यस्ता केही गरेनन्, त्यही भएर त अहिले तानतुन पारे नि वस्त्र, अघि नै लगाएको भए त कुरै सकिएको थियो होइन। के गरे तिमीहरूले? अघि मेरो छोरो जाँदाखेरि केही गरेन, अहिले म आउँदा बुढो दारी फुलिएको सेतो बुढो आउँदाखेरि चाहिँ हजुरबा भन्दाखेरि उनीहरूले सजिलोसँग उत्तर दिए। उनीहरूलाई सिकाउनै पढाउनै परेन, त्यो जम्मलाई थाहा थियो, कण्ठै थियो त्यो कुरो। केही वेदान्त खासै धेरै पढ्न पनि नपर्ने, गाउँमा चाहिँ तलाउमा गएर नाङ्गै बङ्गै नुहाउने खालका माताहरूलाई समेत थाहा भएको कुरा भनेपछि अब अर्कोलाई किन सोध्न जानु पर्यो। उनले समेत के भने भने वेदव्यासजी हजुरलाई त त्यो थाहा भइसकेको छ, अहिले चिया छोडेर हुन्छ र ऊ बेलामा चियाको स्वाद कस्तो त्यो थाहा पाएको मान्छे हो नि तपाईँ, होइन? अहिले पो कफी चिया खान्न भनेर छोडेको हो त, सुर्ती तमाकु खान्न भनेर छोड्न त पाइयो, तर स्वाद त थाहा छ नि त। यस्तो हुन्छ भन्ने कुरो। कोही मदिरा खाने मान्छे छ भने त्यसको स्वाद थाहा पाएको हुन्छ, गनाउने सनाउने यताउता के के छ त्यसको विधि विधान त्यो समय उसलाई थाहा हुन्छ। अहिले छोडेको हो, त्यो ठिक छ। तर हजुरलाई त यो स्त्री हो, यो पुरुष हो, स्त्री र पुरुष भनेका यस्ता यस्ता हुन् भन्ने कुराको सम्पूर्णताको बोध छ। तर हजुरको छोरालाई जन्मजात रूपमा स्त्री भनेको के, पुरुष भनेको के हो, के भिन्न, कसको लामो कपाल कसको छोटो कपाल, दारी आएको कि नआएको कि केही मतलबै त्यो बोधै छैन उसलाई। जङ्गलमा पात हेरे जस्तो छ। जङ्गलमा पात हेर्दाखेरि टाढाबाट हेर्दाखेरि हरियो हरियो जम्मै देखिन्छ, न बेलपत्र भन्ने छुटिन्छ, न आँप भन्ने छुटिन्छ, न लिची। टाढाबाट हेर्दा राम्रो छ आहा भनिदियो, जङ्गल हेऱ्यो के थाहा भित्र के पात हो के पात हो, पात पतिङ्गहरूको भेद थाहा नै छैन उसलाई। हरियालीमा रमाएको छ, भेद थाहा नै छैन, यो यस्तो रहेछ यो त्यस्तो रहेछ भनेर बुद्धि नै छैन। हजुरको छोराको त त्यस्तो छ भनेर उनीहरूले उत्तर दिए। भनेपछि यो भागवत जुन तहको चिन्तनबाट प्रकट भयो अथवा यसलाई उपदेश गर्ने प्राणी मात्र मनुष्यहरूका लागि भनेर यसरी व्यापक विस्तारमा ल्याउने जुन मुखबाट अभिव्यक्ति यसले प्राप्त गर्यो त्यो मुखको पनि एउटा विशेष विशेषता छ। त्यही भएर सुखमुखाद अमृत द्रव संयुतम। यद्यपि लेख्ने भगवान वेदव्यास स्वयं हो, तर पनि सिकाउने उहाँ स्वयं हो, आफ्नो छोरालाई उहाँले पढाएको हो, तर पढाएको कुरा पनि त शुकदेवको उच्चारणबाट र शुकदेवको त्यो भावनाको गम्भीरताबाट त्यो लयमा त्यो स्वरूपमा यो चिज जो प्रकट भएको छ। उहाँले पढाएको कुरालाई उहाँले आफ्नो उपदेशको विधा अनुसार बुद्धि अनुसार भन्नुभएको छ नि त। त्यो भएको हुनाले यहाँ जुन संवाद जसरी व्यक्त भएको छ शुकदेवको मुखबाट व्यक्त हुँदाखेरि त्यसको महिमा अझै ज्यादा बढेको छ। निगमकल्पतरोर गलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबत भागवतम। त्यही भएर परमहंसद्वारा व्यक्त भएको हुनाले जति पनि रसिकहरू छन् ती सबै रसिकहरूले यो भागवतको रसलाई पान गर भनेर यहाँ आएको छ। यो प्रथम स्कन्ध हो र प्रथम स्कन्धलाई आचार्यहरूले अधिकारी स्कन्ध भनेर भन्नुभएको छ। यहाँ विभिन्न प्रकारका अधिकारीहरूको चर्चा छ, तीन जोडा अधिकारीहरूको यहाँ चर्चा छ। यो गुरुदेवले गरेको व्याख्याको ग्रन्थमा पनि भागवतको विशेष व्याख्या छ, टीका, त्यसमा पनि यो कुराको उल्लेख छ। र यो प्रथम स्कन्धमा तीन प्रकारका अधिकारीहरूको चर्चा गर्ने क्रममा पहिला अधिकारीको जोडी के छ भन्दा शौनक आदि महर्षिहरू र सुतजीको एउटा जोडी छ। नैमिषारण्यमा गएर उनीहरूले कथा सुनेको भन्ने वर्णन छ। पोहोर नैमिषारण्यमा यो बेलामा त्यतै फतुर फतुर गरेको थियो होला होइन, कता उतै यो बेला यही बेला हो क्या ठ्याक्कै। पोहोर नैमिषारण्यमा बतुर बतुर गर्दै थियो क्या यो समूहले, पोहोर उतातिर हल्ला मचाउँदै थियो, अहिले यहाँ बसेर हल्ला मचाइराखेको छ। अब हल्लै मचाएको त भन्नु पऱ्यो नि, अरू त गर्ने के हो थाहा छैन क्या। हामीले भक्ति गरेका छौँ, भगवान्को गरिरहेछौँ भनेको छ, बोल्नेले पनि सुन्नेले पनि के के गरेका छौँ भन्ने भान पारेको छ। गर्न कतिको भएको छ भगवानै जानु। बाल सुलभ रूपले यो समूहले चेष्टा गरिराखेको छ, मिलेको छ कि छैन उनै जानु, मिलेको छ भन्ने हाम्रो दाबी छैन, फिटिकै दाबी छैन हाम्रो। तर गर्नसम्म पाइएको छ त्यति भने हामीलाई थाहा छ, गर्न पाइन्छ भन्नेसम्म थाहा छ, मिलेको छ भन्ने चाहिँ हामी दाबी गर्न समर्थ छैनौँ है त। जे होस्, अब त्यो नैमिषारण्यमा सुतजी र शौनकादि महर्षिहरूको जोडी भएर एउटा भागवतको चर्चा भएको छ। त्यो एउटा अधिकारीको समूह त्यहाँ छ प्रथम स्कन्धमा, यो एउटा चर्चा छ। र अर्को अत्यन्त मधुर प्रसङ्ग छ, नारद र व्यासको बीचको संवाद भएको प्रसङ्ग छ। त्यहाँ पनि भागवतको चर्चा भएको छ, उपदेश भएको छ। त्यो पनि यहाँ प्रथम स्कन्धमा अधिकारीको अर्को जोडाको वर्णन आउँछ। र अर्को अधिकारीको जोडा छ शुकदेव र परीक्षित राजाको। अब यो तिनवटा मध्ये आचार्यहरूले भक्तिशास्त्रका व्याख्याता सुबोधिनीकार वल्लभाचार्य जस्ता कैयौँ भागवतका टीकाकारहरूले यसको चर्चा गर्नुभएको छ। विशेष गरी सुबोधिनीमा यसको विशेष चर्चा आउँछ। त्यहाँ कुन चाहिँ जोडा सबभन्दा श्रेष्ठ हो भनेर पनि विचार भएको छ। आखिरी बुद्धिको विवेक हो, विवेकको शक्ति हो, त्यसको चिन्ता त टीकाकारहरूले व्याख्याताहरूले त गर्नु नै हुन्छ। त्यही गर्नका लागि नै टीका गरेको, नत्र किन टीका गर्नु परेको थियो।
को चाहिँ सर्वश्रेष्ठ होला त भनेर विचार गर्दा सुरुमा त नारद र व्यास त अलि ठुलै मान्छे हुन् भन्ने त लाग्नु पर्यो है। किन भन्दा नारद पनि भगवानका 24 अवतारमध्ये, व्यास पनि 24 अवतारमध्ये साक्षात् भगवानकै अवतार बसेका छन्। भगवान साक्षात् श्रीहरि भगवान विष्णुका अवतार दुईवटा गुरु चेला भएर बसेका छन् भने भागवतको उनीहरूले चर्चा गरेको, गुरु शिष्य भएर संवाद गरेको त्यो दुईटा जोडा चाहिँ सबभन्दा पहिलो हुनुपर्ने भन्ने जस्तो सामान्यतया हामीलाई लाग्छ। अथवा सुत र शौनक पनि कम छैनन्। शौनक आदि 88,000 ऋषिहरू छन्, त्यत्रा ऋषिहरू महर्षिहरू श्रोता भएर बसेका छन्, तिनलाई पनि ज्ञान दिने भनेपछि सुतजी पनि पक्कै कम छैनन्, त्यो पनि एउटा ठुलो श्रेष्ठ समूह छ भनौँ अथवा जोडी भनौँ। अनि अर्को सुख परीक्षित र सुखदेवको जोडी छ भने यो तिनवटा मध्ये कुन चाहिँ सर्वश्रेष्ठ होला त भन्ने त्यहाँ चर्चा उठ्यो। र यसो हेर्दाखेरि राजा क्षेत्रीय राजा, त्यहीमाथि अब ऋषिको झोकमा ऋषिको घाँटीमा सर्पसमेत झुन्ड्याएर आएका झोकी झोकी खालका होइन, सबै खालका झोकी पार निकाले नि त, हुँदाखेरि सबभन्दा सामान्य होला नि कि भनेको त्यहाँ सबभन्दा श्रेष्ठ चाहिँ सुखदेव र परीक्षितको जोडी छ भनेर निरूपण गरेको छ। किन त्यस्तो भयो त भन्दा किनकि आजभन्दा अगाडि के गर्यो भन्ने कुराले त्यसको मूल्याङ्कन गरेको होइन। र काहीँ पनि साधनाको मार्गमा यो कुरा याद गर्नुपर्ने कुरा छ, भगवत भक्तिको जो मार्ग छ जसलाई भजन मार्ग भनिन्छ एक प्रकारले, त्यो भजन मार्गमा आजभन्दा अगाडि के गर्यो भन्ने कुराले फिटिक्कै अर्थ राख्दैन। त्यही भएर भगवानले भन्नुहुन्छ, अपिचेत सुदुराचारो भजते माम अनन्य भाग साधुरेव समन्तव्यः सम्यक व्यवसितो हि सः। कोही दुराचारी भन्दा दुराचारी मान्छे छ तर अनन्य भाग भएर मेरो यदि भजन गरेको छ भने त्यो व्यक्तिलाई साधु भन्नुपर्छ। हिजो चोर थियो भनेर त्यसलाई भन्न पाइँदैन, चोर भन्न पाइँदैन। परमात्मा र परमात्मा तत्त्वलाई अनुभव गरेका तत्त्वदर्शी महर्षिहरूले कहिले पनि व्यक्तिको मूल्याङ्कन हिजोलाई हेरेर गर्दैनन्। यही उनीहरूको विशेषता छ। किनकि नित्य वर्तमान तत्त्व, सत तत्त्व, नित्य विद्यमान। किनकि परमात्मा त सधैँ वर्तमान हो नि त, ऊ त भूत पनि होइन भविष्य पनि होइन नि त, संसार न हो, भूत र भविष्य हो नि। हिजो थियो भनेको पनि संसार हो, भोलि यस्तो हुनेछ भनेको पनि संसार हो। परमात्मा त हिजो र आज र भोलिको भेदमा भूत भविष्य वर्तमान हुने तत्त्व त होइन भने परमात्माले हिजो थियो भनेर त्यसरी हेर्ने कुरो छैन। हिजो भन्ने कुरा छैन, भोलि भन्ने कुरो पनि छैन, समयको भेद छैन। त्यो व्यक्तिको अहिलेको जस्तो मनसाय र भावको स्थितिले उसले अगाडि प्रस्तुत भयो अथवा उसले साधना तपस्या अथवा पुकारा गरेको छ, त्यही रूपमा मात्रै त्यो व्यक्तिलाई हेरिन्छ। यस्तो एउटा विशेषता छ। त्यही भएर चोरभन्दा चोर, चण्डालभन्दा चण्डाल पनि भगवानको साथमा गयो, पासमा गयो, नजिक गयो र साँच्चै झुकेर भित्रबाट अत्यन्तै प्रेम र हृदय भरिएर उपासना गर्यो भने त्यो व्यक्ति भगवानको तत्कालै नजिक भइगयो। त्यहाँ चाहिँ त्यो यो चाहिँ फटा हो, हिजोको त्यस्तो थियो भनेर हेरिँदैन, आजको रूपमा हेरिन्छ। अनि क्षमा पनि त्यही भएर दिएको, भगवान्ले क्षमा गर्ने कारण पनि त्यही हो। तत्त्वज्ञानीहरू पनि निरन्तर क्षमा दिइरहनुहुन्छ, क्षमा गर्न सकेको पनि त्यही भएर हो। किन याद जम्मै झल्लै याद आयो भने कहाँबाट क्षमा दिने? कसैले क्षमा माग्न आयो, त्यसले बिगारेको भत्काएको जम्मै धोका दिएको जति जम्मै झलझली याद आयो भने कहाँबाट क्षमा दिने? क्षमा दिनै मनमा त्यो आउँदै आउँदैन। त्यही भएर नहेरेको हुनाले क्षमा दिन सकेको। लौ भयो भयो, उसैले भन्यो सुनाउने उसैले हो, मैले यस्तो यस्तो फट्याङ गरेको थिएँ हजुर भनेर भन्यो, उसले सुनाएको हुनाले उसले सुनिदियो, थाहा पाइदियो, नत्र उसलाई त्यो पनि आवश्यकता थिएन। हजुर मैले क्षमा पाउँछु कि हजुर भनेको पाइसकेको थियो पहिले, ओके पाइस पाइस, किन उसलाई मनमा राखेकै छैन उसले त्यसको दोष दुर्गुण। उसले सुनाएको हुनाले सुनिदियो, उसले भनेको हुनाले उसले त्यसलाई यसो सुन्ने जस्तो गर्यो, ल ल क्षमा क्षमा भयो भन्यो, क्षमा भयो। साधुरेव समन्तव्य। र जब राज्य छोडेर परीक्षित जानुभयो, गङ्गाको किनारमा बस्नुभयो, अनि जब भगवान् शुकदेवको आगमन भएर संवाद जब सुरु भयो, त्यसपछि समर्पण र श्रद्धाको जुन आयामलाई, जुन उचाइलाई परीक्षितले स्पर्श गर्नुभयो, त्यो उचाइलाई हेरेर परीक्षितको मूल्याङ्कन भएको हो। त्यत्तिको समर्पणको उचाइ, त्यत्तिको भावनाको एकनिष्ठताको उचाइलाई सायद भन्नुपर्छ। हुन त अब आचार्यले भनिसके हुनाले हामीलाई दोष नलाग्ला, सुबोधिनीकारलाई नै जाओस्, गुण दोष जे जे बोलेको उहाँले भनेको कुरा उद्धरण गरेको हो। सायद त्यो उचाइलाई नारदले पनि प्राप्त नगरेको हो कि, व्यास र नारदको संवादमा पनि त्यत्तिको उचाइमा त्यो गहिराइमा नपुगेको हो कि, किनकि त्यो समर्पणको उचाइको अन्तिम तहमा पूर्णतामा नपुगेको हो कि गुरु र शिष्यको। त्यसको सङ्केत पनि छ, यत्तिकै कल्पना गरेको पनि होइन। किन भन्दा जब भगवान् वेदव्यास नारदको संवाद चल्छ त्यो बेलामा व्यासलाई नारदले उपदेश गर्दै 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 जानुहुन्छ। अनि त्यसपछि यो त सबै हजुरले जानेकै कुरा हो, मैले त यसो मैले सम्झाएको मात्रै हो। भन्नुको मतलब गुरुले शिष्यलाई उपदेश गरिरहँदा उसले त बताइरहेको छ नि त, यस्तो छ यस्तो छ भनेर बताइरहेको छ। बताइरहँदा तिमीलाई सबै थाहा छँदैछ, मैले यसो सङ्केत मात्रै गरेको हुँ भन्ने भाव चाहिँ किन आउनु पर्यो? त्यो किन आयो? सङ्कोचको भाव किन आयो? त्यो त सङ्कोचको भाव हो नि। तिमीलाई सबै थाहा छँदैछ, मैले यसो त्यो त एउटा उमेर भइसकेको छोरालाई बाबाआमाले सम्झाउँदा चित्त दुखाको लागि भने जस्तो सम्झेर अनि अन्तिममा तँलाई सबै थाहा छँदै छ नि, मैले त यसो बुझाएको मात्रै हो, सम्झाइदिएको मात्रै हो भन्छ नि, चित्त दुखालो भने डरले। उमेर भइसकेको छोरा, घरजम भइसकेको होइन, सबै कुरा जिम गरेको, उसको भर परेर आफू अन्तिममा उसैले पाल्न पोस्नु पर्ने छ, तैपनि केही कुरा चित्त बुझेन अनि नजिक राख्यो। विनयी थियो छोरा, कमसेकम कुरा सुन्ने खालको रहेछ, नत्र त पहिले पड्केर मगे पड्के त बरक्क भएर उठेर गइहाल्थ्यो। सुन्यो कमसेकम, अनि सुन्दा सुन्दै अन्तिममा ज्यादा भने कि भन्ने लागेर चित्त दुःख लाग्यो भन्ने जस्तो भयो। अनि तिमीलाई सबै थाहा छँदैछ बाबु, हेर जान्दछौ तिमी, विवेकी छौ तिमी, मैले यसो सम्झाएको मात्रै बिर्स्यो होला भनेर भने जस्तै कता कता सङ्कोच गरे जस्तै खालको भाव आयो नि त त्यहाँ। त्यसो किन गर्ने? गुरुले शिष्यलाई उपदेश गरिरहँदा यसले पनि सबै जानेकै छ भन्ने सङ्कोच किन लिने? किन पूर्णतया त्यसमाथि हाबी भएर बताउन नसक्ने? त्यसलाई त माडेर म के भन्ने चराचूर्ण बनाएर त्यसलाई ध्वस्त बनाइदिनु पऱ्यो नि त। त्यसको अहङ्कार अभिमान सबै कुरा गुरुको अगाडि त प्रतीति नै हुन भएन नि त, यो पनि कोही हो भन्ने कुरा त देखिनै भएन नि त। यदि उपदेश गरिरहँदा यहाँ पनि कोही छ भनेर देखा पऱ्यो भने त त्यसलाई माडमुड पार्नै सकिँदैन नि। त्यसलाई त पिठो मुछेको जस्तो हड्डी पसली चुर बनाउने गरी ठोक ठाक पिट पाट माडेर फाँडो बनाउनु पऱ्यो नि त। उसले त फाँडो नबनाइकन कसरी उपदेश गरेको पुरा हुनसक्छ? त्यो बनाउनका लागि जब पूर्ण अधिकारको भावमा पुगिँदैन तबसम्म सम्भव हुँदैन। भन्न अलिकति सङ्कोच हुन्छ, बोल्दा अलिकति सङ्कोच हुन्छ, अलिकति मजासँग नछेडिकन भनेर यसको मर्यादा हुँदैन, विद्याको मर्यादा। त्यही भएर त्यहाँ थोरै सङ्कोचको भावको आविर्भाव भएको देखियो नारद र व्यासको संवादको क्रममा पनि। अब सुक र के अरे सुत र शौनकको जो क्रम छ त्यसमा पनि थोरै अलिकति सङ्कोचको भाव त्यहाँ पनि देखा परेको छ। किन भन्दा शौनक आदि महर्षिहरूले आफ्नै मुखले भन्नुभएको छ, हजुरलाई वेद शास्त्रको कम ज्ञान भए पनि पुराणमा त हजुर साह्रै पोख्त हुनुहुन्छ, त्यही भएर पुराणहरूको मलाई हामीलाई उपदेश दिनु पर्यो भनेर भन्नुभएको छ। भनेपछि गुरुलाई सोध्न जाँदै एउटा विद्यार्थी पढ्न गएछ, हजुरलाई व्याकरण नआए पनि दर्शन त राम्रोसँग आउँछ गुरुजी, त्यही भएर पढ्न आएको भन्यो भने त्यस्तो भने जस्तो कुरा भयो होइन। कोही विद्यार्थी म कहाँ अब वेदान्त पढ्न भनेर आयो होइन, मै कहाँ आयो मानौँ न, अब आफै अरूलाई किन भन्नु। अनि हजुरलाई व्याकरण त कम कमै आउँछ तर वेदान्त त हजुरलाई राम्रै आउँछ अरे भनेर पढ्न आएको भन्यो भने त झोक चल्छ नि, तेरीमा फटा पढ्न आएको छ मलाई आउँदैन भन्ने पो बोल्दै आउँछ है पहिले, तँलाई के मतलब भन्नु पऱ्यो नि त होइन, आउने नआउने तँलाई के मतलब। तर भयो कुरो जो वेद छ, छन्दशास्त्र छ, जो छन्द छ वेद, त्योभन्दा अन्यत्र छान्दसात स्नातम अन्यत्र छान्दसात, वेदशास्त्रभन्दा बाहेक अन्यत्र त हजुर त नुहाउनु भएको छ त्यो शास्त्रले, पुराण आदि सम्पूर्ण उपनिषद के अरे इतिहास पुराण आदि समग्र वाङ्मयद्वारा त हजुर मानव खर्लप्पै नुहाउनु भएको छ, त्यही भएर हजुरसँग सुन्न आएको भनेर शौनक आदि ऋषिहरूले सुतजीलाई बताउनु भएको छ। त्यसले पनि त्यहाँ थोरै त्यस्तो खालको दृष्टिकोणको कमजोरीको त्यहाँ सङ्केत भएको छ। तर शुकदेव र परीक्षितको जो समूह छ त्यो भित्र शुकदेवको मनमा र परीक्षितको मनमा अलिकति पनि सङ्कोचको कुनै भाव छैन। परीक्षितको मनमा समर्पणको कुनै कमी छैन। शुकदेवको मनमा यो व्यक्ति पनि अलिकति जान्ने सुन्ने हो भने जस्तो सङ्कोचको पनि कुनै पनि अंश पनि छैन। त्यसले तँ त पशु जस्तो होस् भनेर पनि भन्न सक्ने तहमा शुकदेव हुनुहुन्छ, अन्तिममा भन्नु पनि भएको छ। र त्यो भनेको हुनाले गुरुत्वको सम्पूर्ण उचाइमा हुनुहुन्छ भन्ने कुराको चाहिँ सङ्केत भएको छ। त्यति गाली नगरेको भए गुरुले गाली गरेबाट थाहा हुन्छ कस्तो गाली गर्दो रहेछ भनेर। गाली गर्दा अनुहार हेरी हेरी रिसाउँछ कि भनेर गाली गऱ्यो भने त्यस्ता मुला गुरु न सुरु चपरीले पुरु, के को मतलब होइन? रिसाउँछ कि अनुहार हेरी हेरी गाली गरेर के मतलब हो त? तँ त गधै रहेछस् भनेर भन्न नसक्ने भए के को गुरु? यदि भन्न परेको छ भने होइन, कि त भन्नै नपर्ने हुनु पर्यो। तर सोची सोची सम्झी सम्झी यसले चित्त दुखालाई भनी भनिकन यसो गर्न पाए हुन्थ्यो भनेर घुमाएर भन्नु परेपछि त त्यो त राम्रो कुरो भएन। तर शुकदेवले आफ्नो गुरुत्वको अन्तिम उचाइलाई अन्तिम उपदेशको क्रममा प्रकट गर्नुभएको छ। पशुबुद्धि मिमाम जही, तिम्रो बुद्धि त पशुको जस्तो भयो, यो त पशुहरूले सोच्ने सोचाइ हो भनेर उहाँले भन्नुभयो। पशु बनाइदिनु भयो राजालाई एकछिनका लागि। भनेपछि उहाँको मनमा कुनै सङ्कोच छैन भन्ने कुराको त्यसले दर्शन गरायो। अनि शुकदेवप्रतिको परीक्षित राजाको समर्पणमा पनि कुनै कमी छैन भन्ने कुरा त भोक प्यास सबै छोडेर जप्पै एक छत एक रस भएर बसेकोबाट पनि थाहा भयो। उनको समर्पणको यति धेरै ठुलो बल छ कि गाई दुने बेलासम्म मात्रै कसैको घरमा, गृहस्थीको घरमा एकछिनका लागि 10-15 मिनट, गाई दुने बेला भनेको कति हो र, 15-20 मिनटको समय त हो, त्यति मात्रै एउटा घरमा बस्ने भगवान् शुकदेव 7 दिनसम्म निरन्तर अखण्ड उपदेश दिएर एक आसनमा विराजमान भएर बसिरहनु भएको छ। र अन्तिममा अझै तिमीलाई के सोध्नु छ, केही सोध्नु छ भनी भनिकन प्रश्न गरिरहनु भएको छ। अब कति भन्ने यसलाई भन्ने लागेको छैन। कति धेरै समर्पण राजाको थियो होला त। त्यो समर्पणको श्रद्धाको भावले शुकदेवलाई पनि कसरी पगालेछ कि उहाँलाई भनिरहन मन लाग्यो भनेर पनि वर्णन भएको छ। त्यही भएर शुकदेव र परीक्षितको अधिकार जो मुख्य अधिकार छ, तिनवटा अधिकारमध्ये सामान्य अधिकार, मध्यम अधिकार र उत्तम अधिकार, तिनवटा अधिकारको चर्चा प्रथम स्कन्धमा, अधिकारी स्कन्धमा छ। र उत्तम अधिकारको रूपमा वेद चाहिँ शुकदेव र परीक्षितको जोडीलाई भनिएको छ। र क्रम पनि छ यसको। सबभन्दा सुरुमा सामान्य अधिकारको सुत र शौनकको संवाद आरम्भ भएको छ। अनि व्यासको प्रसङ्ग 4-5 अध्यायमा गएपछि व्यास र नारदको प्रसङ्ग मध्यम अधिकारको चर्चा आएपछि अनि बल्ल अन्तिममा उत्तम अधिकारको चर्चा त्यसरी सुरु भएको छ। अहं पुरातीत भवे भमं मुने दास्यास्तु कस्याश्च न वेदवादिनां निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषि निर्विविक्षतां ते मय्यपेताखिलचापलेर्भके दान्ते धृतक्रीडनकेनुवर्तिनी चक्रुः कृपां यद्यपि तुल्यदर्शनाः शुश्रूषमाणे मुनयोऽल्पभाषिणी। नारद र व्यासको संवादमा भगवान नारदले आफ्नो पूर्वजन्मको वृत्तान्त समेत बताएर वेदव्यासलाई भगवानको भक्तिमा प्रेरित गर्नुभएको प्रसङ्ग अत्यन्तै महत्त्वपूर्ण प्रसङ्ग छ। वेदव्यासलाई सम्पूर्ण पुराणहरू, 17 पुराणहरू रचना गरिसक्दा पनि मनमा अशान्ति भयो। अशान्ति भयो अथवा अशान्तिको एउटा अभिनय भयो, त्यो आफ्नै ठाउँमा छ, तर अशान्ति भयो। स्वयं भगवानका अवतार भएको हुनाले उहाँलाई कुनै अशान्ति भयो भनेर भनिहाल्न मिल्ने त छैन, तर पनि एउटा अवतार लीलाको केही प्रयोजन अझै बाँकी थियो। अशान्तिको भाव उहाँमा आविर्भाव भयो र किन किन अशान्ति भयो भनेर थाहा नपाए जस्तो पनि लागेछ। अनि गुरु परम्पराको, उपदेश परम्पराको समग्र यो जो सनातन आर्ष परम्परा छ त्यसलाई पनि उजागर गर्नु छ आफ्नो जीवनद्वारा। त्यही भएर कोही गुरु भइदिए, कसैले मेरो अशान्तिको कारण बताइदिए, मेरो मनभित्र भित्र किन यस्तो केही नपुगेको नपुगेको जस्तो लागेको होला, किन कता कता भित्र खलबल खलबल भएको जस्तो भएको होला, आफै थाहा नपाएको, थाहा पाउन नसकेको, कसैले सिकाइदिए बुझाइदिए देखाइदिए पनि हुन्थ्यो भनेर मनमा त्यस्तो अपेक्षा उत्पन्न भएछ। सरस्वती नदीको किनारमा आफ्नो नित्य सन्ध्यावन्दनका वेद स्वाध्यायका क्रियाहरू गरेर बसिरहँदा त्यही बेलामा नारदजी टुप्लुक्क आइपुग्नु भएछ। तस्यैवं खिलमात्मानं मन्यमानस्य खिद्यतः कृष्णस्य नारदो भ्याघात आश्रमं प्रागुदाहृतम्। आफूलाई अलिकति अधुरो अधुरो अपुरो अपुरो, खिल भनेको अधुरो अपुरो, अखिल भनेको सम्पूर्ण, न खिल इति अखिल, जसमा खिल छैन अधुरोपन छैन त्यसलाई अखिल भनिन्छ, सम्पूर्ण भन्ने अर्थ आउँछ। आफूलाई अधुरो मान्नुभएछ। तस्यैवं खिलम आत्मानं मन्यमानस्य खिद्यतः, आफूलाई अधुरो अधुरो मानेर बसिरहेको बेला, अलि प्रसन्न नभएको नभएको जस्तो मानेर बसिरहेको बेला, त्यही बेलामा नारदजीको आगमन भयो। अनि उहाँले सोध्नुभयो, हजुर मलाई मनमा यस्तो यस्तो छ, किन भएको मलाई थाहा छैन, हजुरले बताइदिनु पर्यो। अनि त्यही बेलामा नारदजीले भन्नुभयो, भवता नुदित प्रायं यसो भगवतो मलम येनैवासौ न तुष्येत मन्ये तद्दर्शनं खिलम। तिमीले सबै कुरा धेरै कुरा बतायौ, लेख्यौ, सारा कुरा गर्यौ, तर भगवानको प्रेम अत्यन्त दिव्य भक्तिको जहाँबाट विस्तार हुँदैन अथवा प्रवर्धन हुँदैन भने त्यसलाई खिल भनेर भनिन्छ। त्यही दर्शन, त्यही चिन्तन, त्यही विचार, त्यही हो खिल, अधुरो भनेको त्यही हो। तिमीले अझै पनि भक्तिको रसलाई, भगवान मर्यादाको विशेष प्रेम धारालाई बगाउन बाँकी छ। तिमीमा रहेको क्षमताको अझै पूर्ण उपयोग भइसकेको छैन। त्यो अपूर्णता भनेको तिमीसँग अक्षमता भएको हुनाले होइन, अपितु तिमीसँग भएको क्षमताको पूर्ण प्रकाशन भएर संसारले जो लाभ लिन पाउने हो त्यो लाभको प्रसङ्ग पुरा भइसकेको छैन, तिम्रो दायित्व पुरा भएको छैन। तिमी कमजोर भएर तिमीलाई असन्तुष्टि भएको होइन। कहिलेकाहीँ त्यस्तो हुन्छ, कहिलेकाहीँ गुरुहरूलाई पनि असन्तुष्टि हुन्छ, बेचैनी हुन्छ, तत्त्वज्ञानी गुरुहरूलाई बेचैनी हुन्छ। रामकृष्ण परमहंसको चरित्र पढ्दा थाहा हुन्छ, रामकृष्ण परमहंस विवेकानन्द जस्ता, जो ब्रह्मानन्द विवेकानन्द जस्ता, शारदानन्द, एक से एक नाम छन्। उही हामीले ज्यादा विवेकानन्द सुनेको हो, विवेकानन्द त 2-3 पुस्ता चाहिँ पछिका खालका भए, यद्यपि विश्व बजारमा उनकै नाम ज्यादा चलेको छ। ब्रह्मानन्द, शारदानन्द, उनले पनि ढोगेर दर्शन गर्ने खालका श्रेष्ठ गुरु भ्राताहरू साथमा थिए। विवेकानन्द पनि श्रेष्ठ हुनुहुन्थ्यो, त्यसमा कोही शङ्का भएन। त्यस्ता धेरै धेरै शिष्यहरू रहेछन्, तर ती शिष्यहरू आगमन हुनुभन्दा पहिला दक्षिणेश्वरको त्यो गङ्गाको बगरमा बसेर रामकृष्ण परमहंस यसरी हात उठाएर बोलाउनुहुन्थ्यो। उहाँ मनमा एकदम असह्य अशान्ति र बेचैनी भए जस्तो हुन्थ्यो। लौ न मेरा आत्मजहरू कता घरे कता हराए, मेरा शिष्यहरू खै कहाँ छन्, अझैसम्म आएका छैनन्, कहाँ बिलाए यो अनन्त संसारको गर्भमा जन्म जन्मान्तरदेखि मैले हुर्काउँदै बढाउँदै ल्याएका साधनाका मेरा सन्ततिहरू किन आजसम्म म कहाँ आइपुगेनन्, ढिलो किन भइसक्यो, किन ढिलो भयो तिनीहरू आउनलाई, अझै आइसकेका छैनन् भनेर मलाई मनमा एकदम असन्तुष्टि हुन्थ्यो। त्यो भनेको उहाँ अपूर्ण हुनुहुन्थ्यो, अधुरो हुनुहुन्थ्यो, भगवत प्राप्त हुनुहुन्थेन, तत्त्वज्ञानी हुनुहुन्थेन, त्यही भएर अशान्त हुनुभयो भन्न पाइन्छ? अशान्तिको त्यो त्यति साह्रो सजिलो व्याख्या छैन शान्ति र अशान्तिको। अशान्ति भयो भनेपछि अज्ञानी भयो भनेर त्यसरी कहाँ हेर्न पाइन्छ? कुनै कुनै अशान्ति त अलि विशेष खालको हुन्छ। एउटा शिष्यको कहिलेकाहीँ यस्तो प्रकारको अधिकार आविर्भाव भएको अवस्था हुन्छ जसलाई गुरुले पुरा गरिदिन पर्ने दायित्व शेष रहँदा त्यो ब्रह्मज्ञानी गुरुमा समेत अलिकति अशान्तिको भाव जाग्न सक्ने अवस्था छ। किनकि ब्रह्मतत्त्व व्यापक छ, शिष्यको हृदयभित्र गुरुको हृदयभित्र बसेको तत्त्व एउटै हो। परम शान्तिमा बसेको त्यो परमात्मा तत्त्व आज शिष्यको हृदयभित्र अत्यन्त अशान्त भएर गुरुको खोजी गरिरहेको अधिकार प्राप्त भएर ठिक्क उपदेश दिने बेला भएको छ। यही व्यक्ति मार्फत उसलाई प्राप्त हुनुहुन्छ। प्राप्त हुने व्यक्ति त्यही हो, दिने व्यक्ति त्यही हो भने अब त्यो दुईटाको सम्बन्ध सर्वव्यापी परमात्माले त्यहाँ दुईटाको सम्बन्ध गराउनु परेन। भाव र अभाव सबै उसकै आधारमा छ नि त। भाव र अभाव दुइटै त्यही परमात्मा तत्त्वको अधीनमा छ। भावाभावकरम शिवम उपनिषदले भन्छ, भावग्राह्यमनीडाख्यम भावाभावकरम शिवम कला सर्गकरम देवम भनेर भन्छ उपनिषदले। त्यही भएर भाव, यो श्वेताश्वतर उपनिषदको वर्णन हो। भगवान शिव कस्तो हो भन्दा भावाभावकरम, भावकरम अभावकरम, भावनालाई बनाउने पनि उयो अनि अभावको प्रस्तुति गराउने पनि अनुभूति गराउने पनि उयो, दुइटै उसैको अधीनमा छ। त्यही भएर कहिलेकाहीँ गुरुको हृदयभित्र पनि शिष्यप्रतिको विशेष प्रकारको दायित्व आविर्भाव हो। यद्यपि गुरुमा दायित्व हुँदैन, यो कुरा पनि बुझ्नुपर्छ। गुरु तत्त्वज्ञानी गुरुमा कुनै पनि प्रकारको दायित्व हुँदैन। किन भन्दा नैव तस्य कृते नार्थो नाकृते नेह कश्चन नचास्य सर्वभूतेषु कश्चिदर्थ व्यपाश्रयः। संसारमा उसले गर्नुपर्ने पनि केही छैन, गर्न नहुने पनि केही छैन, गरेर केही अप्राप्त भएको कुरा प्राप्त गरौँला भन्ने पनि छैन, बन्न बाँकी रहेको यो बनाउला भन्ने पनि छैन। त्यही नै तत्त्वज्ञानी हो, कृतकृत्य भनेकै त्यही हो, कुनै पनि चिज छैन। तर पनि जुन बेलामा शिष्यको एउटा विशेष अधिकार यदि जागेको छ भने शिष्यलाई त केही गर्न बाँकी छ, गुरुलाई पो केही गर्नुपर्ने छैन, शिष्यलाई त केही गर्नुपर्ने बाँकी छ। अब त्यो शिष्यलाई दिन सक्ने यही एउटा व्यक्ति हो, ब्रह्ममूर्ति भएर यही बसेको छ भने त्यो बेलामा शिष्यको भावको त्यो चाहिँ प्रतिबिम्ब त्यो गुरुमा प्रकट हुन्छ। किनकि सर्वव्यापी ईश्वरमा नै उसले आफ्नो स्वरूपलाई जोडेको हुनाले, परमात्माभन्दा आफूलाई अभिन्न रूपमा अनुभव गरेको हुनाले, परमात्मा व्यापक भएको हुनाले, त्यो शिष्यको हृदयभित्र बसेको तत्त्व पनि त्यही भएको हुनाले त्यो अशान्ति यहाँ प्रतिबिम्बित हुन्छ। यही नै सर्वात्म भावको वर्णन हो। सर्वात्म भावको प्रमाण यही हो। गुरुहरू अशान्त भइदिन्छन् कहिलेकाहीँ, शिष्यको विशेष वेदनाको प्रतिबिम्ब यहाँ परिदिन्छ। नत्र पर्न परेको थिएन, ज्ञानी भएर बसेको माथि कुनै भावले नसुने कुरा त छँदै थियो, तैपनि पर्छ। किन? सर्वात्म भाव छ नि त, ऊ त शिष्यभित्र पनि छ नि त। शिष्य देहावच्छेदेन भनेर भनौँ न एक प्रकारले, शिष्य देहावच्छेदेन, शिष्यको शरीर र अन्तःकरणको त्यो चाहिँ घेराभित्र पर्दिँदा त्यहाँभित्र पनि उसको आत्मभाव भएको हुनाले त्यहाँको अशान्ति यहाँ प्रतिबिम्बित हुन्छ। त्यो गर्ने अधिकार गुरुसँग हुन्छ। र त्यो प्रकट कहिले हुन्छ भन्दा जब त्यो भावमा पुग्न सक्ने शिष्य त्यहाँ अगाडि आइपुग्छ र उसको हृदयले खोज्छ। नत्र गुरुको हृदयभित्र पस्न सक्ने गरी जसको अधिकार भएको छैन भने त्यसको भावको प्रतिबिम्ब किन हुन्छ र? हुँदैन। त्यो उचाइमा पुग्न सकेको व्यक्तिको मात्रै भाव प्रतिबिम्बित हुन्छ, अन्यथा हुँदैन। उसले त्यहाँ पस्न खोज्न पर्यो, त्यहाँभित्र घुस्न खोज्न पर्यो, उसले चाहन पर्यो नि त। सामान्य संसारी मान्छेलाई कहाँ त्यो गुरुको हृदयभित्र पस्न खोज्ने अथवा भित्र चाहिँ पसेर त्यहाँ घुसेर एकमय भएर अभिन्न भएर तन्मय भएर बस्न पाए हुन्थ्यो भन्ने कुराको मनमा त्यो इच्छा जाग्छ र जाग्दै जाग्दैन। उसले त लुकाउन खोज्छ, आफूलाई पर पर पार्न खोज्छ, नभन्न पाए हुन्थ्यो। गुरुले कहिलेकाहीँ खोतलेर सोध्न खोजे, ल भन् तेरो फट्याङ सबै भन् भन्यो भने होइन गुरुजी यस्तै हो यस्तै हो यस्तै हो गुरुजी। लुकाउन खोज्ने जुन प्रणाली छ त्यो अत्यन्तै दुर्गुण मानेको छ शिष्यका लागि। यद्यपि गुरुलाई केही आवश्यकता छैन, त्यसले भने पनि थाहा पाउने हो, नभने पनि थाहा पाउने हो। तत्त्वज्ञानी गुरुको सर्वमय दृष्टिले त्यो कुन तहमा छ, कुन पानीमा छ, कति डुबेको छ भन्ने कुरो त्यो एक एक घटना भनिरहनु पर्दैन, उसलाई त्यत्तिकै थाहा पाउँछ उसले। यो कुन तहको व्यक्ति हो भन्ने उसलाई पहिल्यै थाहा छ, कुन ड्याङको मुला हो भन्ने कुरा। तर शिष्यले लुकाउनुलाई अत्यन्त ठुलो शिष्यका लागि दोष मानिएको छ। किन भन्दा उसले विभाजन गर्यो, उसले जोडिन चाहेन, उसले आफूलाई छुट्यायो। गुरुको हृदयभित्र लगेर त्यहाँ आफूलाई होम्न पर्थ्यो, झोस्न पर्थ्यो, जलाउन पर्थ्यो, आफूलाई विलिन गर्न पर्थ्यो, बाँकी राख्नु हुँदैन थियो। एक प्रकारले भन्यो भने चिरहरण गर्न पर्थ्यो। कपडा सपडा आफ्नो भएको बन्धन, बाँकी रहेको भेदको भाव थोरै पनि त्यहाँ विभाजन अलिकति भए पनि त्यसमा एउटा सानो झिनो पर्दा भए पनि बाँकी रहेको जो बोध हो त्यो भावलाई सर्लक्कै हटाएर समग्रतामा सम्पूर्णतामा सुम्पिन पर्थ्यो, त्यो उसले बाँकी राख्यो।
त्यो जबसम्म उसले बाँकी राखिरहन्छ तबसम्म गुरुबाट त्यो कृपामा पुग्न सक्दैन। उसैले आफूलाई छुट्याएपछि गुरु के खान जोडिन जानु परेको थियो। उसले छुट्याउन खोजेको कुरा पनि यहाँ प्रतिबिम्बित हुन्छ। लौ छुट्टिनै खोजेको छ, छुट्टिरहोस्, के मतलब भएर। ऊ जोडिन खोजेको भने त्यो कुरा पनि यहाँ प्रतिबिम्बित हुन्छ। यो जोडिन खोजेको छ यहाँभित्र एक मय भएर आउन खोजेको छ, त्यसलाई अलिकति कृपा करुणा गर्न अवशेष छ भनेपछि ईश्वरको प्रेरणाले गुरुभित्र पनि कदाचित अशान्तिको आविर्भाव हुने गर्दछ। त्यस्तै खालको एउटा अशान्ति भगवान वेदव्यासमा आविर्भाव भयो, जो अज्ञानीमा आविर्भाव हुने अशान्ति होइन, यो तत्त्वज्ञानीहरूमा आविर्भाव हुने खालको अशान्ति हो। किनभने संसारमा अनन्तकालसम्मका लागि प्रेमी भावुक भक्तजनहरूका लागि वेदव्यास जतिको व्यक्तिले त्यत्तिको तत्त्ववेत्ता अनुभूति गरेको प्रामाणिक संसारले मानेको मान्छेले एउटा यस्तो ग्रन्थ दिएर जान बाँकी छ, एउटा एउटा परम्परा भनिदिएर जान बाँकी छ, ल यो गर है भनेर बाटो देखाइदिएर जान बाँकी छ। जुन परम्पराले भगवान्लाई पाता कसेर बाँध्न पनि हुन्छ भन्छ, उठबस गर्न पनि पाइन्छ, भगवान्लाई गराउन पाइन्छ भनेर भन्छ, भगवान्लाई थै थै पारेर नचाउन, आफ्नो सेवा गराउन, भगवान भगवान भन्न होइन, ओए बढी जान्ने हुन्छस् यहाँ, तँलाई लडाउँछु पाता कसेर भन्न पनि सक्ने अधिकार प्राप्त गरेको त्यो तहको लीलाको अभिव्यक्ति हुन बाँकी छ। जो ब्रजलीलाको जुन तह हो त्यो तह भनेको सामान्य तह छैन नि त। त्यही भएर यथा ब्रजवल्लभी नाम, ब्रजवल्लभीहरू भक्तिरसका दृष्टान्तको रूपमा भक्ति सूत्रहरूमा वर्णन गरेका छन्। ब्रजवल्लभीहरूको गोपाङ्गनाहरूको जुन तह छ त्यो तह भनेको उनीहरू ध्यान भजन गर्न भगवानको बसे पूजा गरे भन्ने खालको यो चाहिँ यस्तो खालको तह होइन नि त उनको। उनी भगवानको दर्शन गर्न भनेर इच्छा गरे अनि त्यसपछि दर्शन भयो भन्ने खालको तह पनि होइन नि त। त्यस्ता कथा त जति पनि छन्। तपस्या गरे भगवानको दर्शन पाए, मरी मेटी गरेर टाउको चढाए भगवानको दर्शन पाए, कसैले हातै चढाए जिन्दगी नै चढाए के के गरे भगवानको दर्शन पाए भन्ने कुरा त धेरै कथाहरू छन्। यहाँ त भगवानको केही भएको छैन, ठिकै छ। यहाँ त भगवानको दर्शन गर्न आतुरी हुने भक्तलाई भन्दा पनि भक्तको दर्शन गर्न भगवानलाई आतुरी हुने खालको यहाँ कुरा छ। बोलाएर भोग लगाउने कुरो छैन, घर घरमा गएर खै तेरो ले ले भनेर तानी तानिकन चोरेर खानुपर्ने खालको कुरो छ। भक्तिको माधुर्यको मिठासको समर्पणको श्रद्धाको यस्तो तहमा ती मानिसहरू बसेका छन् जसको श्रद्धा त मैले खाइनँ भने छुट्छ कि क्यारे भनेर भगवान पनि आत्तिनु पर्ने अथवा भगवान पनि एक प्रकारले सकाम हुनुपर्ने, निष्काम भएर पनि सकाम हुनुपर्ने, भगवान सकाम हुनुभएको छ ब्रजलीलामा। स्तन्यकाम ताम स्तन्यकाम आसाद्य मथ्नन्तीम जननीम हरिहि निषेधत पाणिना पाणी भनेर भनेको छ। स्तन्यकाम हुनुभयो भगवान, खाउँ खाउँ लाग्यो, अकाम हुनु भएन, स्तन्यकाम हुनुभएको छ, सकाम हुनुभएको छ। यिनको प्रेमको रसलाई त खानै पर्छ मैले भनेर उनले ढोका थुनेदेखि फोडेर, लुकाएर राखेदेखि फुटाएर, चोरेर के के गराएर हो त्यो नखाइकन नहुने खालको स्थिति भएको छ। भनेको भक्तिको एउटा यस्तो तह पनि छ, त्यो व्यासबाट अभिव्यक्त हुन बाँकी छ। त्यत्तिको प्रामाणिक आचार्यबाट भनिदिनुपर्छ त्यो कुरो, अरू आएर कसले भन्ने हिम्मत गर्छ त्यो कुरो? भगवान् चाहिँ हाम्रो प्रेमको भोको भएर भगवान् पछि पछि लागेर उठबस गर्दै पनि हिँड्नुहुन्छ भन्ने अरूको हिम्मत आउनु नि त पऱ्यो नि, त्यो भन्न सक्नलाई हिम्मत पनि चाहियो। भनेर फेरि अर्काले पत्याउन पनि पऱ्यो, निन्दा गरे अर्थ लाग्छ फेरि जो पायो त्यसले बोल्यो भने यो त महाभगवानको निन्दा गर्यो यसले, मान्छेले अनेक अर्थ लाउँछ नि त, जसले चिनेको छैन जानेको छैन जो पायो त्यसले बोलेको कहाँ पत्याउँछ त। व्यासले भनेको भनेपछि अब बोल्नु भएन, व्यासले भनेपछि अब सकियो। व्यास त्यतिको प्रामाणिक हो संसारभरिका लागि, त्यही भएर नत्र मान्छेले झगडा गरिहाल्छ नि। मेरो भगवान्ले त अहिले एकचोटि वृन्दावनमा आफ्नै आँखाले देखियो, कार्ष्णि महाराज रमणरेती जो महाराज हुनुहुन्छ उहाँ चाहिँ विशेष प्रसङ्गले मथुरामा उहाँको सत्सङ्ग थियो, हामी साथैमा थियौँ, पछि लाएर गएका। उहीँ गएको बेला परेको थियो मेरो कुन 3-4 वर्ष भयो, 3-4-5 वर्षै भयो होला, त्यतै गएको बेला परेको थियो। होलीको ताका 7-8 दिन त्यहाँ बस्न भनेर गएको बेला कुनै वर्ष, अनि कथा भइरहेको छ। अनि भगवान् कृष्णलाई अब उहाँ वात्सल्य भावको उपासक हुनुहुन्छ एक प्रकारले, छोरा र बुहारी मानेर चाहिँ उहाँको छ भाव। अनि धेरै वृन्दावन के अरे बर्सानातिर धेरै जानुहुन्न। अनि त्यहाँका मान्छेहरूले कहिलेकाहीँ आएर हजुर त राधाको दर्शन गर्न त्यति आउनुहुन्न भन्दा बुहारीलाई अलि अप्ठ्यारो लाग्छ भनेर कमै जान्छु भनेर भन्ने हुन्छ। त्यस्तो छ, त्यस्ता मान्छे जिउँदैछन्, अझै जिउँदैछन्। बुहारीलाई अप्ठ्यारो लाग्छ, कहिलेकाहीँ यसो उपहार लिएर विशेष रूपमा बुहारीलाई खुसी बनाउन जाने खालको हिसाबले जाने हो, सधैँ किन गइरहनु परेको छ, छोरा बुहारी पो रहेछन् बुढाका त। अनि त्यसमै त नन्दको भावले साधना गर्ने मान्छे नि छन् नि त, छन्, नन्द बाबा भन्छन् उहाँलाई, त्यही भएर वृन्दावनमा। अनि अब उहाँले भन्दै जानुहुन्थ्यो, भन्दै जाँदाखेरि बाबुआमाले भन्नेको भाषाले हाम्रो कन्हैया यस्तो बेकुफ छ, हाम्रो कन्हैया यस्तो बेकुफ छ भन्नुभयो कि उहाँले। भन्दै भन्दै त्यो भावमै पुग्नुभयो के भयो, यति यति बेकुफ छ, यस्तो मूर्ख छ, घरमा त्यति लाखौँ लाख गाई राखेका छन्, दुनियाँ गोपिनीको घर घरमा चोर्दै हिँड्नुपर्छ, त्यसलाई बेकार हामीलाई बदनाम गराइसक्यो भन्ने खालको भाषाले उहाँले बोल्नुभयो। अनि त्यो सुन्ने मान्छे कोही बसेको रहेछ, उसलाई चाहिँ चित्त बुझेन, त्यसले उफ्रियो हाम्रो कृष्णलाई बेकुफ भनिएको हो भन्नुको मतलब होइन। अब त्यस्तै अप्ठ्यारो पर्छ क्या अवस्था। तर त्यस्ता व्यक्तिहरूका लागि पनि त वेदव्यासले भनेको कुरा हो भनेपछि बल्ल के हुने भयो भन्दा आफूलाई गाल पर्ने भएन। भन्नुको मतलब के भने अब प्रसङ्ग अन्ततिर पनि गयो। यसको कुरा के भने जुन कुरा भगवान् वेदव्यासले भक्ति साधनाको अन्तिम तहसम्मको भक्तहरूको स्थिति कस्तो हो, अधिकार कस्तो हो, भगवान्प्रति समर्पण हुने भावको विकास हुँदा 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 भगवान् नै भक्तप्रति समर्पण हुने भाव समेत अन्तिममा आविर्भाव हुन्छ। त्यो हामीले सामान्यतया भक्ति भनेर बुझेको सीमाभन्दा माथिको कुरा हुन्छ। त्यो चाहिँ तरप तम बाउ घ भने जस्तो गरी तम भावमा पुग्छ। समर्पण अथवा श्रद्धा निष्ठा प्रेमको तम भावमा पुग्छ जब सबभन्दा माथिल्लो तहमा पुग्छ। र त्यो अवस्थामा भगवान चाहिँ साधक बनेर अनि भक्तहरू चाहिँ साध्य बनेर, भगवान एक प्रकारको उपासक बनेर भक्तहरू उपास्य बनेर, र भगवानले भक्त खोज्दै हिँडेको, भगवान भक्तको पछि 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 लागेर भक्त खोज्दै हिँडेको तहको पनि भक्तिको साधनाको त्यहाँसम्म विस्तार छ। भगवानको दास हुँ भन्ने भावदेखि सुरु भएर भगवानलाई मैले दासै बनाएको छु भन्ने जस्तो खालको, मैले छोरा बनाएर पहरालाई बाँधेर लडाएर फालेको छु त्यो मरालाई, बडो जान्ने भएर बसिरहेको थिएँ भन्ने सम्मको अधिकारको सम्म आविर्भाव हुने लीला व्यक्त हुनुपर्ने छ। त्यो कुरो बाँकी छ। अनि बाँकी रहेपछि त व्यासले भनेनन् भने कसै अरूले आएर भन्नेवाला छैन। सम्पूर्ण संसारका लागि एउटा चाहिँ दृष्टान्तको कुरा बाँकी रहेपछि अनि भगवानको इच्छाद्वारा नै भगवान वेदव्यासको त्यो जीवनको जो मुख्य अन्तिम बाँकी रहेको एउटा प्रयोजन छ, उपदेशको अन्तिम शब्दावली बोल्दा बोल्दै उहाँले बोलिदिन पर्ने अन्तिम वाक्य, त्यो अन्तिम वाक्य बाँकी रह्यो भने सनातन धर्मको मर्यादा, भक्ति साधनाको मर्यादा अलि अधुरो अपुरै रहला। त्योभन्दा माथि उहाँले नबोलेपछि कसैले साधना गर्नै नसक्लान्, त्यहाँसम्म पुग्नै नसक्लान्, संसारमा त्यो मार्गै अवरुद्ध होला भन्ने डरले परमात्माको कृपाले अथवा प्रेरणाले उहाँमा अशान्तिको आविर्भाव भएको छ। र त्यो अशान्ति भनिदिने मान्छे पनि चाहियो नि त। अनि नारदजीले सम्झाएर भन्नुभयो कि एनैवासौ न तुष्येत मन्ये तद्दर्शनं खिलम। परमात्मा जुनबाट पूर्ण रूपमा प्रसन्न हुनुहुन्न भने त्यो खिल हुन्छ, तिमीबाट एउटा काम गराउन अझै ईश्वरलाई बाँकी छ। त्यही भएर अब समाधिमा पुगेर परमात्माको दिव्य लीला चरित्रको वर्णन गर। र म मेरो पूर्वजन्मको कथा पनि यस्तै खालको थियो। म कुनै दासीको पुत्र थिएँ, तर सन्तहरूको सङ्गतले गर्दाखेरि 4 महिना साथमा बस्दा म चाहिँ यस्तो खालको मार्गमा आएँ। मेरी माता दासी हुनुहुन्थ्यो कुनै घरमा, कुनै ब्राह्मणको घर थियो, चतुर्मास बस्न भनेर सन्तहरू आउनुभयो र शरद प्रावृषिका ऋतु, वर्षा ऋतु र शरद ऋतुको 4 महिनाको अवधि थियो। त्यो 4 महिनाभरि मेरो चाहिँ जो घर स्वामी हुनुहुन्थ्यो, गृह स्वामी, उहाँको घरमा सन्तहरू आउनुभयो। अनि ती सन्तहरूको अलिअलि फुल ल्याउने, जल ल्याउने यस्ता खालका सानातिना सेवामा मलाई स्वामीले लगाउनु भयो। निरूपितो बालक एव योगिनाम शुश्रूषणे प्रावृषि निर्विविक्षताम। अनि म चाहिँ अराएको हुनाले सामान्य एकदम प्रेमसँग त्यो कुरा मानेर गरेँ। म ते मय्यपेता खिल चापलेर भके दान्ते धृत क्रीडन के नुवर्तिनी। सम्पूर्ण चञ्चलतालाई छोडेर एकदम इन्द्रियलाई दमन गरेर, खेल्न खान दौडिन सबै कुराको रुचिलाई छोडेर गुरु उहाँहरूको पछि पछि लागेर हिँडिरहेँ म। बच्चा भएर पनि सानो 4-5 वर्षको बच्चो छ, 5-6 वर्षको बच्चो खेल्न पनि खोज्दैन, खाउँ पनि भन्दैन, इन्द्रिय पनि नियन्त्रण गरेर राखेको छ, चञ्चलता पनि छैन, हल्लिने चल्ने उफ्रिने डोल्ने केही पनि गर्दैन, पछि पछि हिँडिरहन्छ चुपो लागेर, यसो अनुहार हेरिरहन्छ, तिनले दियो भने प्रसाद यसो खाइदिन्छ, तिनले भनेको कुरा सुन्छ चाख लिएर। अनि म त्यसो गरेर बसिरहेको देखेपछि चक्रु कृपाम यद्यपि तुल्य दर्शना शुश्रूषमाणी मुनयोल्पभाषिणी, कम बोलेर म उनीहरूकै कुरा सुनिरहन्थेँ, त्यही भएर उहाँहरूले कृपा गर्नुभयो। यद्यपि तुल्य दर्शन, यद्यपि उहाँहरू तुल्य दर्शन तुल्य दृष्टि भएको हुनुहुन्छ, त्यही भएर कुनै व्यक्ति विशेषमाथि कृपा गर्ने भन्ने उहाँहरूको स्वभाव होइन, तर पनि मेरो प्रेम र श्रद्धाको कारणले उहाँहरूलाई पनि कृपा गर्ने भाव आएछ। अनि मलाई आफ्नो बाँकी रहेको उच्छिष्ट खाने दिन थाल्नुभयो। त्यसबाट बिस्तारै चित्त शुद्ध हुँदै हुँदै मलाई चाहिँ भगवानमा रुचि प्राप्त भयो। रुश्रवस्यङ्ग ममा भवद्रुचिः। अनि मैले आफ्नो सम्पूर्ण घर व्यवहार सबैलाई बिस्तारै छुटाउँदै गएँ। माताजीको पनि शरीर चाँडै नै शान्त भयो। मैले त्यसलाई भगवानको एउटा परीक्षाको अवधि भनेर सम्झेँ। मातृवियोगको दुःख मनमा हुँदाहुँदै पनि अब मैले जब जगदीश्वर, जगन्माता जगदीश्वर, त्यस्तो खालको जो मातापिताको रूपमा रहेको जो साक्षात् परमात्मा हुनुहुन्छ त्यसलाई पो मैले समाउनु पर्यो भन्ने भाव आएर मैले परमात्मालाई भजन गरेँ, समाएँ। एउटा मन्त्रको चाहिँ यहाँ अभ्यास भएको छ, त्यही भनेर आजको हाम्रो छोट्याउनुपर्छ है त। म अलिअलि आधा आधा भन्छु, सबैले भन्ने है त। यो प्रसिद्ध राम्रो मन्त्र छ। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। मलाई यही मन्त्र उहाँहरूले दिनुभयो र यही मन्त्र जप्दै जप्दै अर्को जन्ममा नारद भएर आएँ। यो चाहिँ ब्रह्मपुत्र भएर म आएँ। त्यही भएर भगवानको दयाको, कृपाको, भक्ति रसको अमोघ शास्त्र तिमीले रचना गर समाधि भाषामा भनेर आदेश दिएर संक्षेपमा भागवतको कथा प्रसङ्गहरूलाई संक्षेपमा सुनाएर अरू बाँकी रहेको सबै समाधिमा तिमीले थाहा पाऊ भनेर नारदजी जानुभयो र व्यास र नारदको संवादको प्रसङ्गसँगै आजको हाम्रो सत्सङ्गको अवधि सकिएको छ। समय फेरि भोलि बाँकी रहेको गरौँला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति।